हिजो चाहिँ हामीले डिस्ट्रिब्युसन सिस्टमको बारेमा, के अरे, ट्रान्समिसन सिस्टमको बारेमा पढ्यौँ। ट्रान्समिसन सिस्टममा हामीले चाहिँ पावर हाउसदेखि पावरलाई चाहिँ सब स्टेसनसम्म ल्याउँदाको चाहिँ हामीले चाहिँ विभिन्न कम्पोनेन्ट्सहरू, विभिन्न चाहिँ हाम्रो चाहिँ स्ट्रक्चरहरूको बारेमा, ट्रान्समिसन टावरको बारेमा अनि इन्सुलेटरहरूको बारेमा अनि स्याग टेन्सनका कुराहरू हामीले चाहिँ स्टडी गऱ्यौँ। अब आज चाहिँ हामी डिस्ट्रिब्युसन सिस्टमको बारेमा पढ्नेछौँ। डिस्ट्रिब्युसन सिस्टम भनेको चाहिँ अब यो सब स्टेसनमा जुन पावर हाउसबाट ट्रान्समिसन लाइन ल्याइयो, पावर चाहिँ पावर हाउसबाट ट्रान्समिट गरेर ल्याइयो हाई भोल्टेजमा, त्यो चाहिँ सब स्टेसनमा आउँछ। सब स्टेसनमा के हुन्छ, सब स्टेसनले चाहिँ अब त्यो भोल्टेज लेभल त हाईमा आएको हुन्छ, किनभने हामीले उता ट्रान्समिसन चाहिँ हाई भोल्टेजमा गरेको हुन्छ। सो त्यो अब हाई भोल्टेजलाई चाहिँ हाम्रो एउटा युटिलाइजेसन फर्ममा वा हाम्रो युटिलाइजेसन भोल्टेजमा त्यसलाई चाहिँ कन्भर्ट गरेर हाम्रो कन्ज्युमरहरूसम्म पुर्याउने सिस्टम चाहिँ अब डिस्ट्रिब्युसन सिस्टम हो। अब त्यो सब स्टेसनदेखि अब कन्ज्युमरसम्म भनौँ न पुर्याउने सिस्टम चाहिँ अब डिस्ट्रिब्युसन सिस्टम हो। अब डिस्ट्रिब्युसन सिस्टममा चाहिँ भोल्टेज के हुनुपर्छ भनेपछि युटिलिटी फर्ममा ल्याउनुपर्छ कि। जस्तो हामीले चाहिँ ट्रान्समिसन सिस्टममा चाहिँ हामीलाई इकोनोमिकल भोल्टेज चाहिन्छ यसमा, किनभने ट्रान्समिसन लाइनमा कुनै पनि किसिमको चाहिँ हाम्रो चाहिँ त्यो युटिलिटी कन्ज्युमरहरू जोडिएको हुँदैन। सो ट्रान्समिसन लाइनमा हामीले चाहिँ भोल्टेज पठाउँदा हामीले इकोनोमिकल भोल्टेज पठाउने भनेर चाहिँ फर्मुला निकालेको थियो, कस्टको कुरा त्यहाँ चाहिँ हेरिन्छ। तर डिस्ट्रिब्युसनमा इकोनोमिकल भोल्टेज हेरिँदैन। डिस्ट्रिब्युसनमा गर्ने भनेको चाहिँ युटिलाइजेसन भोल्टेज भन्ने हुन्छ। युटिलाइजेसन भोल्टेज भनेको डिस्ट्रिब्युसनमा जति युटिलिटी कन्ज्युमरलाई युज गर्न चाहिने भोल्टेज हो, त्यो फर्ममा चाहिँ हामीले भोल्टेज दिनु पर्यो। अब हामीलाई घरमा चाहिँ 230 भोल्ट, 400 भोल्ट चाहिरहेको छ भने त्यहाँ चाहिँ 11 केबीको भोल्टेज दिएर भएन है। जति हाम्रै कन्ज्युमरलाई चाहिएको हो लोड अनुसार, त्यो अनुसारको भोल्टेज दिन सक्नु पर्यो नि त। त्यो भनेको युटिलाइजेसन भोल्टेज हुने भयो। त्यसलाई युटिलिटी गर्न, यो के अरे युटिलाइजेसन गर्न पाउने फर्ममा चाहिँ दिनु पर्यो। सो एउटा चाहिँ सानो कन्सेप्ट चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ हामीले चाहिँ भोल्टेज चाहिँ इकोनोमिकल भोल्टेज हेर्नुपर्छ, किनभने हामीले भोल्टेज बढाउँदै गयो भनेपछि हाम्रो कस्ट कम लागिरहेको थियो, कन्डक्टरको मेटेरियल भोल्युम लसेसहरू घटिरहेको थियो। सो हामीले त्यो पर्सपेक्टिभबाट ट्रान्समिसनमा हेर्नुपर्छ। र डिस्ट्रिब्युसनमा हामीले चाहिँ इकोनोमिक हेर्नु पर्दैन, यसमा चाहिँ युटिलाइजेसन फर्ममा भोल्टेज ल्याउनु पर्यो, हामीले युज गर्ने फर्ममा ल्याउनु पर्यो नि त। अब हामीलाई 230 भोल्ट चाहिएको छ, त्यसमा हाम्रो एप्लियन्सेसहरू चल्छ, त्यसमा हाम्रो सिस्टमहरू चल्छ, त्यहाँ 11 केबी दिएर भएन। सो त्यहाँ कस्ट कम लाग्छ भनेर चाहिँ इकोनोमिक हुन्छ भनेर 11 केबी दिएर भएन, किनभने हामीलाई चाहिएको कति छ, 230 भोल्ट छ, 400 भोल्ट छ भने चाहिएको भोल्टेज लेभलमा दिनु पर्यो। सो ट्रान्समिसनमा हेर्दा हामीले इकोनोमिकल भोल्टेज हेर्ने, डिस्ट्रिब्युसनमा हेर्दा हामीले युटिलाइजेसन भोल्टेज लेभल हेर्ने। सो त्यही अब काम चाहिँ अब डिस्ट्रिब्युसन सिस्टमको सब स्टेसनमा ट्रान्समिसन लाइनबाट आयो, हाई भोल्टेजमा आएको हुन्छ, अब त्यसलाई चाहिँ लो भोल्टेजमा कन्भर्जन गर्दै विभिन्न अब चाहिँ हाम्रो सिस्टमको प्रोटेक्सनहरू युज गरेर यताउति फिडरहरू गरेर चाहिँ हाम्रो यो कन्ज्युमरको घरसम्म पुर्याउने काम चाहिँ डिस्ट्रिब्युसन सिस्टम है। अब डिस्ट्रिब्युसन सिस्टममा मेनली चाहिँ तिनवटा कुरा हुन्छ। मेनली चाहिँ के हुन्छ भनेपछि एउटा फिडर भन्ने हुन्छ, फिडर हुन्छ एउटा, अनि अर्को भनेको हाम्रो डिस्ट्रिब्युटर हुन्छ, डिस्ट्रिब्युटर भन्ने हुन्छ, र अर्को भनेको सर्भिसम्यान हुन्छ है। डिस्ट्रिब्युसन सिस्टममा मेनली तिनवटा कम्पोनेन्ट हुन्छ। अब यो फिडर भनेको के हो भनेपछि जस्तो हाम्रो ट्रान्समिसन लाइन हामीले सब स्टेसनसम्म ल्यायौँ, हामीले के गरेको थियौँ, ट्रान्समिसन लाइनलाई चाहिँ पावर हाउसबाट सब स्टेसनसम्म ल्याएको थियौँ, हो यो सब स्टेसन भयो। अब सब स्टेसनबाट जुन लाइन आउँछ, यो लाइन कहाँसम्मको लाइन भनेपछि यो चाहिँ यो हाम्रो के अरे डिस्ट्रिब्युसन ट्रान्सफर्मर हुन्छ, जुन हाम्रो घर वरिपरिको चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मर हुन्छ, हाम्रो पोल माउन्टेड डिस्ट्रिब्युसन ट्रान्सफर्मर जुन राखिएको हुन्छ है, त्यहाँसम्मको यसलाई चाहिँ हामीले फिडर भनेर भन्छ है, त्यसलाई हामीले फिडर भन्छ। अब यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरदेखि अब विभिन्न पोलको थ्रु हाम्रो के हुन्छ, लाइन अगाडि गएको हुन्छ यसरी हो, त्यो एरियामा गइरहेको हुन्छ भने यसलाई हामीले भन्छौँ डिस्ट्रिब्युटर भन्छौँ है, यसलाई अब हामीले भन्छौँ डिस्ट्रिब्युटर। र त्यसपछि अब यो विभिन्न पोलबाट कहाँ हुन्छ, यो घरसम्म मिटरमा जोडिएको हुन्छ नि त, घरको मिटरसम्म जोडिएको हुन्छ। यो घर छ भने घरको मिटरसम्म चाहिँ पोलबाट हाम्रो एउटा केबलले तानिया हुन्छ नि त, यसलाई हामीले चाहिँ सर्भिस मेन भनेर भन्छ। सो सब स्टेसनसम्म चाहिँ हाम्रो ट्रान्समिसन थियो। अब यो सब स्टेसनदेखि यो कन्ज्युमरको घरसम्म लाइन आउने कुरा चाहिँ हाम्रो डिस्ट्रिब्युसन सिस्टम हो। यसमा एउटा फिडर भनेर क्लासिफाई गरिएको हुन्छ, एउटा डिस्ट्रिब्युटर हुन्छ। अब यो पनि डिस्ट्रिब्युटरै भयो, यो पनि डिस्ट्रिब्युटर। अब विभिन्न पोलबाट घरमा चाहिँ जोडिने केबल चाहिँ सर्भिस मेन है। अनि अर्को कुरा के हुन्छ भनेपछि जेनरली अब हाम्रो चाहिँ जुन यो फिडर छ, यो फिडर चाहिँ अब 11 केबीको या हाम्रो 33 केबीमा हुन्छ है। जेनरली चाहिँ 11 केबी र 30 केबीसम्म चाहिँ यो म्याक्सिमम यसको चाहिँ भोल्टेज हुन्छ, किलो भोल्टसम्म हुन्छ है 11देखि फिडर। अब यो फिडरमा कुनै पनि किसिमको ट्यापिङ हुँदैन, नो ट्यापिङ। यसमा चाहिँ कुनै पनि यस्तो किसिमको कनेक्सन चाहिँ यहाँ ट्याप गरेको हुँदैन, कुनै पनि कनेक्सन हुँदैन है। यो फिडरमा कुनै पनि किसिमको कनेक्सन हुँदैन। सो यो फिडरको हामीले चाहिँ डिजाइन गर्दा के हुनुपर्छ भने यसमा करेन्ट सेम भयो नि त, कहीँनिर पनि यसरी फिट भएको छैन भनेपछि होइन, यो लाइनमा कहीँ पनि फिट भएको छैन भनेपछि करेन्ट सेम फ्लो हुने हो, किनभने करेन्ट डिभिजन भएन। सो फिडरको क्लासिफाई के अरे फिडरको हामीले डिजाइन गर्दा फिडरलाई चाहिँ हामीले करेन्ट क्यारिङ क्यापासिटी कति त्यसको आधारमा डिजाइन गर्छौँ है। फिडरको डिजाइन गर्दा हामीले के कुरामा ध्यान दिनु पर्यो, करेन्ट क्यारिङ क्यापासिटी भनेर। त्यसपछि यो लाइन कहाँ आयो, डिस्ट्रिब्युसन ट्रान्सफर्मर जुन हाम्रो पोल माउन्टेड हुन्छ घर छेउमा। अब यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरले यताबाट आएको जुन भोल्टेज छ, मानौ 11 केबीको आइरहेको छ भने यो 11 केबीलाई के गर्छ, 400 भोल्टमा हो 0.4 केबीमा यसले कन्भर्जन गर्छ, ठिक छ, यसले स्टेप डाउन गर्छ। सो अब 400 भोल्टको चाहिँ हामीले चाहिँ थ्री फेजको वायरहरू जुन हाम्रो हुन्छ गाउँघरतिर, थ्री फेज फोर वायर सिस्टम गइरहेको हुन्छ, आरवाइबी अनि न्युट्रल। यसमा चाहिँ के हुन्छ, 400 भोल्ट हुन्छ नि त होइन थ्री फेजमा। अनि यहाँबाट हामीले सिङ्गल फेज गर्न सक्छौँ, एउटा फेज र एउटा न्युट्रललाई जोड्दा हाम्रो घरमा चाहिँ एउटा फेज र एउटा न्युट्रल लिएर चाहिँ हामीले जोड्न सक्यौँ है। त्यसैले चाहिँ अब डिस्ट्रिब्युसन ट्रान्सफर्मरले स्टेप डाउन गर्यो। स्टेप डाउन गरिसकेपछि अब त्यो चाहिँ त्यसपछिको पार्ट भनेको डिस्ट्रिब्युटर भयो, विभिन्न पोलको थ्रु यसरी गइरहेको छ डिस्ट्रिब्युटर। अब यो डिस्ट्रिब्युटरमा के हुन्छ, ट्यापिङ हुन्छ यसरी, जसरी एउटा यो घरमा ल्याइयो, अर्को यो घरमा ल्याएला, अर्को यहाँ घरमा ल्याइएला। यो डिस्ट्रिब्युटरमा के हुन्छ, ट्यापिङ हुन्छ। ट्यापिङ भयो भने के हुन्छ, त्यहाँ भोल्टेज ड्रप हुँदै जान्छ। एलोङ the हाम्रो चाहिँ डिस्ट्रिब्युटर बढ्दै गयो भने के हुन्छ, भोल्टेज ड्रप बढ्दै जान्छ। सो हामीले डिस्ट्रिब्युटरको डिजाइन गर्दा के कुरामा ध्यान दिनु पर्यो भने भोल्टेज ड्रप चाहिँ विशेष चाहिँ कन्सिडर गर्नु पर्यो, किनभने हाम्रो लास्ट इन्डमा पुग्दा पनि जुन लास्ट कन्ज्युमर छ यहाँ, लास्ट कन्ज्युमरमा पनि हाम्रो भोल्टेज भेरिएसन धेरै हुनु हुँदैन नि त है। मानव उसले 230 भोल्ट चाहिँ उसको चाहिँ 230 भोल्टको कनेक्सन छ, सिङ्गल फेजको छ भनेपछि उसले चाहिँ बढीमा ±5%को चाहिँ भेरिएसन हुनुपर्छ उसमा भन्ने छ। ±5%को भेरिएसन है, 230मा 5% बढी या कम हुनसक्छ, त्योभन्दा बढी भेरी गर्न पाइँदैन भन्ने छ कि, त्यो लिमिट चाहिँ त्यसरी छ। सो यो डिजाइन गर्दा डिस्ट्रिब्युटरको के हुन्छ, भोल्टेज ड्रपलाई विशेष ध्यान दिनुपर्छ। लास्ट इन्डमा कन्ज्युमरको चाहिँ धेरै भोल्टेज भेरिएसन हुनु हुँदैन भन्ने चाहिँ हुन्छ। सर्भिस मेन भनेको त अब यो डिस्ट्रिब्युटरबाट केबल जुन हाम्रो मिटरसम्म जोडिन्छ, यो चाहिँ सब स्टेसन के अरे सर्भिस मेन भयो है। यो चाहिँ डिस्ट्रिब्युसन सिस्टमको चाहिँ कम्पोनेन्ट्सहरू यो। अब यहाँ एउटा सिङ्गल लाइन डायग्राम छ। अब यो जेनेरेटर भयो, जेनेरेटरबाट पावर ट्रान्सफर्मरले स्टेप अप गऱ्यौँ, हाई भोल्टेजमा हाम्रो ट्रान्समिसन भयो। धेरै लामो डिस्टेन्स छ भनेपछि हामीले फेरि त्यसलाई बिचमा पनि सब ट्रान्समिसन लेभल भनेर स्टेप डाउन गर्न सक्छौँ। त्यसपछि अब हाम्रो चाहिँ यो सिस्टम भनेको चाहिँ हाम्रो के हो? डिस्ट्रिब्युसन सिस्टम हो है। यो सिस्टम चाहिँ डिस्ट्रिब्युसन भयो। योभन्दा माथिको यो चाहिँ ट्रान्समिसन सिस्टम थियो, अनि माथि चाहिँ जेनेरेसन भइहाल्यो हैन। अब यो चाहिँ हाम्रो डिस्ट्रिब्युसन सिस्टम हो। अब डिस्ट्रिब्युसन सिस्टम पनि प्राइमरी डिस्ट्रिब्युसन सिस्टम र सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम हुन्छ। प्राइमरी डिस्ट्रिब्युसन सिस्टम भनेको जुन फिडरमा देखाएको थिएँ नि मैले 33 11 केभीसम्मको, त्यसलाई चाहिँ प्राइमरी डिस्ट्रिब्युसन भनेर भन्छ। सेकेन्डरी डिस्ट्रिब्युसन भनेको लो भोल्टेजको डिस्ट्रिब्युसन हो, जुन 440 भोल्ट हैन, त्यो भोल्टेजलाई चाहिँ हामीले सेकेन्डरी डिस्ट्रिब्युसन भनेर भन्छौँ। अब यसमा पनि यही कुरा भनेको छ, सब स्टेसनबाट हाम्रो चाहिँ कन्ज्युमरको प्रेमिसेस भनेको त्यो एरियामा पुर्याउने सिस्टम चाहिँ हाम्रो के हो? डिस्ट्रिब्युसन सिस्टम हो भनेर भनेछ। अब प्राइमरी डिस्ट्रिब्युसन र सेकेन्ड्रीमा प्राइमरी अलि हाई भोल्टेजमा हुन्छ 1133 केभीमा, सेकेन्ड्री चाहिँ हाम्रो चाहिँ 400 220 30 भोल्टको लो भोल्टेजमा हुन्छ है। त्यसपछि चाहिँ यसमा मैले अघि भन्छ कि फिडरको कुरा हुन्छ, मेन कम्पोनेन्ट, डिस्ट्रिब्युटर हुन्छ र सर्भिस मेन हुन्छ। मेन कम्पोनेन्ट चाहिँ तिनवटा हुन्छ। अब डिस्ट्रिब्युसन यही अघिकै मैले भनेको कुरा, फिडर हुन्छ पहिलो, जुन डिस्ट्रिब्युटर हुन्छ त्यसपछि, र अनि सर्भिस मेन हुन्छ। फिडर भनेको के भनेको छ? Conductor that carries electrical power from the sub station to the area where the power is to be distributed. जस्तो यहाँ हेर्नु, यो सब स्टेसन छ बिचमा, अब डिफ्रेन्ट फिडरहरू निस्किन्छ नि त, एउटै सब स्टेसनबाट त नम्बर अफ फिडर निक्लिने भयो। एउटा फिडर आयो, यो पनि फिडर सब स्टेसनबाट जुन निस्किरहेछ र जुन चाहिँ हाम्रो लोकल एरियामा हाम्रो चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मरसम्म आइरहेको छ, त्यसलाई चाहिँ फिडर भन्ने अघि नै भनिसकेँ मैले। अब यही कुराहरू सोध्न सक्छ है, फिडरको डिजाइन गर्दा हामीले चाहिँ के कन्सिडर गर्ने, डिस्ट्रिब्युटरको डिजाइन गर्दा के कन्सिडर गर्ने। अब फिडरमा चाहिँ ट्यापिङ हुँदैन भन्यौँ, एलोङ the feeder tapping हुँदैन, करेन्ट के हुन्छ सेम हुन्छ। सो यसको डिजाइन गर्दा हामीले के गर्नु पर्यो, करेन्ट क्यारिङ क्यापासिटीलाई चाहिँ कन्सिडर गर्नु पर्यो, ठिक। अब डिस्ट्रिब्युटरमा के भन्यो, ट्यापिङ हुन्छ, ट्यापिङ हुने बित्तिकै करेन्ट चेन्जेस भइहाल्यो, जसले गर्दा हाम्रो भोल्टेज ड्रप पनि, सो यसको डिजाइन गर्दा भोल्टेज ड्रप चाहिँ एउटा मेजर पोर्सन भयो कन्सिडर गर्नुपर्ने। अब सर्भिस मेन भनेको कन्ज्युमरको हाम्रो चाहिँ डिस्ट्रिब्युटरबाट कन्ज्युमरको हाम्रो मिटरसम्म, त्यसलाई चाहिँ सर्भिस मेन भनेर मैले त्यो अघि नै भनिसकेँ। अब डिस्ट्रिब्युसन सिस्टमको क्लासिफाई गरेको छ, डिसी नेचर अफ करेन्टको आधारमा डिसी डिस्ट्रिब्युसन र एसी डिस्ट्रिब्युसन। अब डिसी चाहिँ रेयरली युज हुन्छ, कुनै ब्याट्री चार्जिङको गर्नु पऱ्यो त्यस्तो सिस्टमका लागि हो, जस्तो ट्र्याक्सन सिस्टम होइन, जहाँ चाहिँ डिसी चाहिने हो, ब्याट्री चार्जिङ गर्नु पऱ्यो भने जेनरली युज हुने हो। तर मेजर युज हुने भनेको एसी डिस्ट्रिब्युसन सिस्टम नै हो, जसमा एसी करेन्ट हुने भयो। अब एसी डिस्ट्रिब्युसन डिसीभन्दा किन बढी युज हुन्छ भने चाहिँ सिम्पलर हुन्छ, यो इकोनोमिकल पनि हुन्छ र यसलाई मेन कुरो चाहिँ भोल्टेजलाई अप डाउन गर्न मिल्छ नि त, ट्रान्सफर्मर युज गरेर स्टेप अप स्टेप डाउन गर्न मिलिन्छ नि। भोल्टेज हामीलाई जति रिक्वायर्ड छ त्यो आधारमा हामीले भोल्टेजलाई बढाउन पनि सक्यौँ, स्टेप अप गर्न पनि सक्यौँ, स्टेप डाउन गर्न पनि सक्यौँ ट्रान्सफर्मरको थ्रु। तर डिसी चाहिँ ट्रान्सफर्मरमा काम गर्दैन होइन, ट्रान्सफर्मरले डिसी सप्लाईमा काम गर्दैन। सो एसीलाई चाहिँ हामीले voltage step up step down गर्न सजिलो हुन्छ, त्यसैले बढी जस्तो चाहिँ एसी नै युज हुने भयो है। अब कन्स्ट्रक्सनको आधारमा ओभरहेड डिस्ट्रिब्युसन सिस्टम र अन्डरग्राउन्ड। ओभरहेड भनेको माथि होइन, माथि चाहिँ वायरहरू चाहिँ पोलमा चाहिँ यसरी माउन्टेड गरेर जुन जेनरली हाम्रो भइरहेको हुन्छ, म्याक्सिमम् त्यही छ।
जुन चाहिँ एक्सपोज टु इन्भाइरोमेन्ट, ओपन हुने भयो नि त माथि। अब यसको कस्ट कम लाग्ने भयो, अन्डरग्राउन्डभन्दा कम लाग्ने भयो, किनभने अन्डरग्राउन्डमा के हुन्छ, अन्डरग्राउन्ड पनि अहिले त युज भइरहेको नि त डिस्ट्रिब्युसन धेरै, काठमाडौँ पोखरा जस्तो भ्यालीहरूमा के छ, अन्डरग्राउन्ड डिस्ट्रिब्युसन पनि भइरहेछ अहिले होइन। जमिन मुनिबाट चाहिँ अब हाम्रो डिस्ट्रिब्युसन सिस्टम लगिरहेछ वा कन्डक्टरहरू लगिरहेछ, फिडरहरू। सो खर्च चाहिँ के हुन्छ, कस्ट चाहिँ हाम्रो भने चाहिँ अन्डरग्राउन्डमा बढी लाग्छ, किनभने ट्रेन्चिङ गर्नु पऱ्यो नि त, त्यो भित्र चाहिँ त्यो मेसिन हालेर चाहिँ त्यसलाई चाहिँ ट्रेन्च गर्नु पऱ्यो होइन। त्यो ट्रेन्च गरेर अनि बल्ल त्यो भित्र हामीले चाहिँ अन्डरग्राउन्ड केबलहरू हाल्ने हो नि त। सो ट्रेन्च भनेको चाहिँ त्यो सुरुङ बनाए जस्तो, त्यो बनाउनलाई चाहिँ कस्ट लाग्छ भन्ने हो। ओभरहेड सिस्टमको फाइदा चाहिँ अब यसलाई एक्सपान्ड गर्न सकियो, माथि हुने हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई एक्सपान्ड गर्न सकियो फ्युचरमा। अब अन्डरग्राउन्ड सिस्टम भनेको चाहिँ अब ग्राउन्ड मुनि राख्ने भयो, अलिक एक्सपेन्सिभ हुने भयो, तर चाहिँ अब यो के हुन्छ, बाहिरको जुन एटमोस्फियरहरू हाम्रो हुन्छ, फिजिकल ड्यामेज हुन्छ नि, ओपन स्काईमा हुनु र भित्र हुनुमा चाहिँ अलिकति सेफ्टी चाहिँ प्रोटेक्सन चाहिँ अन्डरग्राउन्डको बढी हुन्छ है। र अर्को कुरा अन्डरग्राउन्ड चाहिँ युज हुने कहाँ हो त भनेपछि जहाँ हाम्रो के भयो, एकदमै थिकली पपुलेटेड एरिया छ है। अब त्यहाँ चाहिँ जहाँ ल्यान्डको एभाइलेबिलिटी छैन, अब माथिबाट लैजानको लागि ल्यान्ड छैन होइन, राइट अफ वे चाहिन्छ अलिकति, राइट अफ वे छैन, स्पेस एकदमै लिमिटेड छ होइन। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले चाहिँ अब जमिन मुनिबाट चाहिँ डिस्ट्रिब्युसन सिस्टम लैजानु पर्ने हुन्छ। अब डिस्ट्रिब्युसन सिस्टम चाहिँ अन्डरग्राउन्ड लैजाँदा अलिकति कस्ट बढी पऱ्यो, ट्रेन्चिङ गर्नु पऱ्यो त्यो होइन। र अर्को फाइदा चाहिँ यसको के हुने भयो भनेपछि अनि एपिरेन्स पनि राम्रो भयो लुकिङमा होइन। जस्तो ओभरहेडमा चाहिँ के हुन्छ, गन्जागोल हुन्छ नि त हाम्रो सिस्टमको माथि वायर यताउति, तर अन्डरग्राउन्डमा के भयो, क्लियर भयो। सो एउटा एपिरेन्समा पनि राम्रो देखियो। अर्को कुरा चाहिँ सेफ्टी पनि भयो। जस्तो ओभरहेडमा चाहिँ के हुनसक्छ, अब कहीँनिर चाहिँ त्यो फल्टहरू भयो भने चाहिँ टच हुने सम्भावना हुन्छ। सो अन्डरग्राउन्डमा चाहिँ त्यो सेफ्टी भयो। अर्को कुरा इन्भाइरोमेन्टल उसले पनि चाहिँ जस्तो हावाहुरी त्यस्तो पनि जुन ओभरहेडलाई चाहिँ अलि असर गर्थ्यो, त्यो चाहिँ अन्डरग्राउन्डमा चाहिँ अलिक प्रोटेक्ट भयो। तर कस्ट चाहिँ फेरि के भयो, ओभरहेडभन्दा 5 to 10 times बढी लाग्छ भन्ने छ। यो भयो। त्यसपछि अब हाम्रो भोल्टेज लेभलको आधारमा डिस्ट्रिब्युसन, अब प्राइमरी र सेकेन्डरी डिस्ट्रिब्युसन। प्राइमरीमा अलि हाई भोल्टेज हुन्छ, अघि नै भन्यौँ हामीले। जेनरली प्राइमरीमा चाहिँ 11 kV, 6.6, 33 kV होइन, यिनीहरू चाहिँ हाम्रो के हुन्छ, प्राइमरी डिस्ट्रिब्युसन भयो। सेकेन्डरी डिस्ट्रिब्युसन भनेको लो भोल्टेजमा हुने हो, युटिलिटी भोल्टेज जुन चाहिँ हाम्रो घरतिर आउँछ 400 भोल्ट थ्री फेजमा, अनि यो 240 30 भोल्ट चाहिँ हाम्रो सिङ्गल फेजमा। अब यसमा पनि के हुन्छ, three phase four wire, single phase two wire। हाम्रो डोमेस्टिक घरमा युज हुने भनेको सिङ्गल फेज टु वायर भइहाल्यो, अनि थ्री फेज फोर वायर चाहिँ अलिक बढी चाहिँ लोड भएको ठाउँमा थ्री फेज फोर वायर चाहिँ युज हुने। ए यसलाई यसरी पनि हेऱ्यो, प्राइमरी डिस्ट्रिब्युसन भनेको जुन फिडरको एरिया थियो त्यो फिडरको एरियालाई, सेकेन्डरी डिस्ट्रिब्युसन भनेको जुन डिस्ट्रिब्युसन ट्रान्सफर्मरले अब स्टेप डाउन गरिसकेपछि अब त्यो युटिलिटी भोल्टेज भनेको हाम्रो घरमा युज हुने भोल्टेज लेभलमा चाहिँ कन्भर्जन गरिसकेपछि त्यो चाहिँ सेकेन्डरी डिस्ट्रिब्युसन हो। सो प्राइमरीमा अलि भोल्टेज लेभल हाई हुने भयो, सेकेन्डरीमा चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मरले त्यसलाई लोमा कन्भर्जन गरेर हाम्रो चाहिँ डिस्ट्रिब्युट गरेर आयो। अब रेडियल सिस्टम भनेको कस्तो भन्ने हो, जुन हाम्रो प्राइमरी डिस्ट्रिब्युसन सिस्टम थियो वा फिडरको कुरा थियो, यसमा रेडियल फिडर वा रेडियल सिस्टम भन्छ। यो सबस्टेसन भयो, सबस्टेसनबाट नम्बर अफ फिडरहरू चाहिँ यसरी निस्कियो, एउटा फिडर यता, एउटा फिडर यता, एउटा फिडर यता। अब यो एउटा फिडरलाई हामीले कन्सिडर गरेर लग्यौँ है, यो ओएबी भन्ने फिडरलाई हामीले कन्सिडर गऱ्यौँ। सबस्टेसनबाट फिडरहरू निस्के। Various feeder radiates from the same secondary substation। अब यो सबस्टेसनबाट डिफ्रेन्ट भेरियस चाहिँ हाम्रो के भयो, फिडरहरू निस्के। अब यो फिडरलाई हामीले के गर्यौँ, कन्सिडर गऱ्यौँ, ठिक छ। अब यसमा के भयो, अब यो फिडर आयो, फिडर आइसकेपछि के हुन्छ हाम्रो, जस्तो ए भन्ने पोइन्टमा हाम्रो एउटा डिस्ट्रिब्युसन ट्रान्सफर्मर राख्यो, त्यसपछि अलि अगाडि बी भन्ने पोइन्टमा डिस्ट्रिब्युसन ट्रान्सफर्मर राखेको छ। सो मानौ यो फिडर 11 केबीको आइरहेको छ भने डिस्ट्रिब्युसन ट्रान्सफर्मरले 11लाई 400 भोल्टमा कन्भर्जन गर्यो।
त्यसपछि चाहिँ अब हाम्रो डिस्ट्रिब्युटर सुरु भयो। मैले अघि नै भनेको थिएँ नि, सब स्टेसनबाट जुन लाइन आयो जेनरली 11 केबीको भनौँ, त्यो चाहिँ फिडर हो, यो ओए फिडर भयो। त्यसपछि त्यहाँनिर के हुन्छ फेरि अब डिस्ट्रिब्युसन ट्रान्सफर्मर आउँछ भन्यौँ, डिस्ट्रिब्युसन ट्रान्सफर्मर यो भयो, यसले चाहिँ 400 भोल्टमा चाहिँ कन्भर्जन गर्यो। त्यसपछि चाहिँ विभिन्न पोलहरूमा चाहिँ जुन गइरहेको हुन्छ डिस्ट्रिब्युसन ट्रान्सफर्मर पछि यसरी, त्यसलाई मैले भनेको थिएँ डिस्ट्रिब्युटर, यही डिस्ट्रिब्युटर चाहिँ यो भयो। त्यसपछि डिस्ट्रिब्युटरबाट चाहिँ अब त्यहाँबाट चाहिँ लोडमा जोडिने भयो। सिमिलरली यता पनि त्यही भयो। सो यसमा के भयो भने सेपरेट हाम्रो चाहिँ भेरियस चाहिँ फिडरहरू निस्किने भयो सब स्टेसनबाट। र त्यसपछि चाहिँ के हुन्छ, प्रत्येक फिडरमा चाहिँ अब हाम्रो डिस्ट्रिब्युटरको थ्रु लोड चाहिँ जोडिने भयो है। अब यो जुन हाम्रो चाहिँ डिजाइन छ, यो डिजाइनको चाहिँ फाइदा के भयो भन्दा भने कस्ट कम लाग्यो, इन्फ्रास्ट्रक्चरहरू कम चाहियो, डिजाइन चाहिँ सिम्पल भयो। यो डिजाइन गर्न चाहिँ एकदमै सिम्पल भयो, सिम्पलेस्ट फर्म हो यो। सो यसको एडभान्टेज भयो। डिसएडभान्टेजेसमा के हुन्छ भने चाहिँ जस्तो यहाँ हेर्नु, पोर रिलायबिलिटी भन्छ। पोर रिलायबिलिटी भनेको मानौ यो पोइन्ट यो फिडरमा यहाँनिर फल्ट आइदियो, ल ए र बीको बिचमा फल्ट आइदियो भने यो बीभन्दा पछाडिको योभन्दा पछाडिको चाहिँ हाम्रो कन्ज्युमर त के भयो, यसमा त सप्लाई आएन नि त, सप्लाई गयो यसमा। मानौ ओदेखि एकै बिचमा चाहिँ मानौ के आयो, हाम्रो फल्ट आइदियो, यहाँ यो फिडरमा फल्ट आइदियो भनेपछि यो पछाडिको कुनै पनि हाम्रो चाहिँ यो लोडहरूलाई चाहिँ के भयो, सप्लाई पाएन है, सप्लाई पाएन, आउटेज भयो त्यहाँ। सो यो फिडरमा चाहिँ के हुने भयो भने मानौ कुनै ठाउँमा एउटा ठाउँमा फल्ट आइदियो भने हाम्रो त्योभन्दा पछाडिको होल चाहिँ लोडलाई हामीले के भयो, एफेक्ट पर्ने भयो, एउटा त्यो भयो। अर्को कुरा चाहिँ के भयो, जस्तो यो ट्रान्सफर्मरबाट यो लोडहरू यो डिस्ट्रिब्युटरको थ्रु, अब यहाँ एउटा लोड छ, यो भनेको एउटा कन्ज्युमर छ, अर्को कन्ज्युमर छ, यहाँ अर्को कन्ज्युमर छ, माथि अर्को कन्ज्युमर हुन्छ, लास्ट इन्डमा पनि कन्ज्युमर भयो होइन, मानौ यो लास्ट इन्डमा एउटा कन्ज्युमर छ। सो के हुनसक्छ, अब यहाँ भोल्टेज चाहिँ फ्लक्चुएसन हुनसक्छ। यो लास्टको चाहिँ जुन कन्ज्युमर छ त्यसले भोल्टेज चाहिँ अलि बढी कम पाउन सक्ने, डिम लाइट हुने होइन, त्यस्तो प्रब्लम चाहिँ यसले के हुन्छ, यो त्यस्तो प्रब्लम चाहिँ यसलाई आउन सक्छ। किनभने अब यहाँ यिनीहरूको जुन अगाडिको चाहिँ डिस्ट्रिब्युसन पोइन्टदेखि अगाडिको चाहिँ जुन लोडहरू छ, कन्ज्युमरहरू छ, तिनीहरूको मानौँ लोडमा भेरिएसन भइरहेछ, कसैले चाहिँ एकदमै बढी साँझको बेला युज गर्यो, त्यस्तो भयो भने लास्टको जुन कन्ज्युमर छ त्यसले चाहिँ अलि चाहिँ भोल्टेज फ्लक्चुएसन हुन्छ। उसले चाहिँ 230 भोल्ट नपाइकन त्यहाँ बिचमा भोल्टेज ड्रप हुँदै गयो नि त, धेरै युज गर्यो, धेरैले यहाँ युज गर्यो, धेरै चाहिँ लोड युज गर्यो भने यिनीहरूको लोडमा फ्लक्चुएसन भयो भने यता भोल्टेज पनि फ्लक्चुएसन हुन्छ। सो यसले डिम लाइट पाउने त्यस्तो कुराहरू चाहिँ यहाँ हुन्छ। सो यसको चाहिँ डिसएडभान्टेजेस त्यो भयो। त्यसपछि त्यो प्रब्लमलाई अलिकति चाहिँ हाम्रो के गर्ने भनेपछि त्यो प्रब्लमलाई चाहिँ हटाउनका लागि चाहिँ जेनरली रिङ मेन सिस्टम युज गरियो। रिङ मेन सिस्टम भनेको जुन सब स्टेसन छ, सब स्टेसनबाट जुन एउटा फिडर गएको छ, मानौ 11 केबीको फिडर भने यो 11 केबीको फिडरलाई चाहिँ हामीले लुपमा एउटा लुप बनाउने, यसरी यो फिडर चाहिँ यसरी घुम्दै फेरि यहीँ आयो। सो एउटा जुन एरियामा हामीले चाहिँ सप्लाई दिने हो त्यो सबै एरिया चाहिँ एउटा फिडर चाहिँ के भयो, लुप बनाएर घुमेर आयो। यसरी चाहिँ यो बीबाट सी, सीबाट डी, डीबाट ए हुँदै एउटा लुप बनायो। अब यो फिडरमा चाहिँ के गर्नु पर्यो, डिस्ट्रिब्युसन ट्रान्सफर्मरले स्टेप डाउन गरेर फेरि अघि जस्तै डिस्ट्रिब्युटरमा दिनु पर्यो, यहाँ पनि दिनु पर्यो। यसको फाइदा के भयो, अब फाइदा के भयो भने जस्तो बीदेखि सी भन्ने पोइन्ट छ, बीदेखि सी भन्ने जुन फिडर छ यसको बिचमा मानौ फल्ट आयो भने पनि यताको सीमा भएको यो लोडहरू जुन छ नि यसले सप्लाई त माथिको जस्तो आउटेज त भएन नि त, यो बीबाट यताबाट एबाट डीबाट चाहिँ घुमेर चाहिँ सप्लाई दिन पायो। माथि के थियो, माथि चाहिँ मानौ यहाँनिर फल्ट भयो भने अरू अप्सन थिएन, यहाँनिर फल्ट भयो भने पछाडिको सबैलाई लोड चाहिँ हाम्रो त्यहाँ चाहिँ इन्टरप्ट हुन्थ्यो होइन, त्यहाँ सप्लाई पाउँथेन। तर यहाँ के हुन्छ, टु वेमा चाहिँ सप्लाई हुने भयो कि प्रत्येक पोइन्टमा टु वेबाट सप्लाई हुने भयो, एउटा लुप बनाइसकेपछि टु वेबाट सप्लाई हुने भयो। सो यहाँ फल्ट आयो भने यसले यताबाट चाहिँ सप्लाई पाउँछ।
सो यसको चाहिँ एउटा रिलायबिलिटी भनौँ न, यो फिडरमा फल्ट आए पनि यताबाट फिडरले चाहिँ सप्लाई दिइरहेको छ, सो पावर चाहिँ हाम्रो आइरहेको छ कन्टिन्युस। भन्न खोजेको चाहिँ हाम्रो यसको चाहिँ रिलायबिलिटी राम्रो हुने हो। मेन भनेको यही हो, यसको रिलायबिलिटी चाहिँ हाम्रो के हुने भयो, कन्टिन्यू चाहिँ आइराख्ने भयो। अब ड्युअल पाथ सप्लाई भनेको चाहिँ हाम्रो भनिसक्यौँ, यताबाट पनि यो पाथबाट पनि सप्लाई पाइरहेको हुन्छ, यताबाट पनि सप्लाई पाइरहेको हुन्छ। यसमा कुनै फल्ट आयो भने यताबाट चाहिँ जान्छ, त्यसैले यसको चाहिँ रिलायबिलिटी के हुन्छ, अलि हाई हुन्छ रेडियल भन्दा। यसको कन्सेप्ट चाहिँ यो, अरू थ्योरी चाहिँ यसमा राखिदिएको छ है, अलिकति हेर्नु होला। यो चाहिँ मेजर कन्सेप्टहरू हो। त्यसपछि हाम्रो इन्टरकनेक्टेड नेटवर्क भन्छ। इन्टरकनेक्टेड नेटवर्क भनेको चाहिँ जुन अघिको लुप थियो, अघिको हाम्रो फिडरको लुप थियो नि त, अब त्यहाँ चाहिँ के गरेको थियो भने हामीले एउटा सब स्टेसनबाट दिएको थियौँ, अब यहाँ दुईवटा सब स्टेसन राखिदियो। किनभने यसमा मानौँ के भइदियो, इन केस अब यो फिडरमा प्रब्लम आउँदा त हाम्रो टु वे पाथ थियो, टु वेबाट गयो, यहाँबाट फेलर आउँदा यताबाट गयो भन्ने हुन्थ्यो। मानौँ सब स्टेसनमै कुनै मेन्टेनेन्स गर्नु पऱ्यो कि कुनै प्रब्लम आयो भनेपछि अब यो लुपको त काम भएन नि त, यसमा चाहिँ अब सप्लाई जाने भएन नि त। सो के गरियो भनेपछि यहाँ दुईवटा सब स्टेसनलाई चाहिँ इन्टरकनेक्टेड गरियो। अब यो लुपलाई इनर्जाइज गर्नका लागि दुईवटा सब स्टेसन हामीले एकभन्दा बढी चाहिँ सब स्टेसनलाई हामीले इन्टरकनेक्सन गर्यौँ है। त्यो डिस्ट्रिब्युसन नेटवर्क जसमा मल्टिपल सब स्टेसनलाई चाहिँ वा जेनेरेटिङ सोर्सेसहरूलाई हामीले चाहिँ एउटा कनेक्ट गऱ्यौँ क्लोज लुपमा। सो अब यो लुप चाहिँ दुईवटा चाहिँ सब स्टेसनबाट जेनरली इनर्जाइज हुने भयो। मानौँ कुनै एउटा सब स्टेसनमा माथि प्रब्लम आउँदा चाहिँ हाम्रो चाहिँ अर्कोबाट चाहिँ सप्लाई चाहिँ आइराख्ने भयो। सो यो के भयो त भन्दा माथिको भन्दा पनि बढी के भयो, यो रिलायबल भयो। माथि यसमा फिडरमा प्रब्लम आउँदा माथिमा चाहिँ अर्को लुप अर्को साइडबाट जान सक्थ्यो, तर सब स्टेसनमै कुनै प्रब्लम भयो भने चाहिँ सप्लाईलाई प्रब्लम हुन्थ्यो। सो इन्टरकनेक्टेडमा के भयो, एउटामा चाहिँ प्रब्लम आउँदा अर्कोबाट चाहिँ आउन सक्ने भयो नि त। सो यसमा के भयो, रिलायबिलिटी चाहिँ अरूभन्दा यो चाहिँ राम्रो भयो भन्ने चाहिँ हो। अब अर्को चाहिँ फाइदा रिड्युस ट्रान्समिसन लसेस रिड्युस हुन्छ। नजिक नजिक हाम्रो चाहिँ के छ, मल्टिपल सोर्सेसहरू भयो भने हाम्रो पावरले धेरै डिस्टेन्स ट्राभल गर्नु परेन, धेरै डिस्टेन्स ट्राभल गर्नु परेन भने लस कम हुन्छ भन्ने हो है। यो कुराहरू चाहिँ हाम्रो हुन्छ। अब यसमा के एडभान्टेजेसहरू राखिदिएको छ, मेन कन्सेप्ट चाहिँ यही हो है। रिलायबिलिटी चाहिँ एकदमै अरूभन्दा बढ्छ यसको। त्यसपछि अब हाम्रो यो त भयो हाम्रो प्राइमेरी डिस्ट्रिब्युसन। प्राइमेरी डिस्ट्रिब्युसन भनेको जुन 11 केबीको भन्यौँ नि हामीले, 11 केबी हाई भोल्टेजको डिस्ट्रिब्युसन हो, जुन सब स्टेसनबाट अब कसरी चाहिँ जोड्ने भनेको हो कि यो जेनरली रेडियल यिनीहरू भनेको सब स्टेसनबाट जो फिडरहरू निस्किन्छ है, सब स्टेसनबाट जो फिडरहरू निस्किन्छ त्यो फिडरहरू कुन कुन कनेक्सन गर्न सकिन्छ भन्ने हो। एउटा रेडियली कनेक्सन गर्न सकियो सिङ्गल सिङ्गल फिडरहरू गएर, अर्को फिडरलाई नै एउटा लुप बनाएर अनि चाहिँ त्यहाँबाट सप्लाई दिन सकियो। अर्को चाहिँ यो लुपलाई चाहिँ दुईवटा सोर्सबाट दुई वा दुईभन्दा बढी चाहिँ सब स्टेसनबाट इनर्जाइज गरेर पनि दिन सकियो भन्ने हो। जेनरली चाहिँ अब नेपालको केसमा हेऱ्यो भने चाहिँ अब यो लुप इन्टरकनेक्टेड भन्दा पनि हाम्रो रेडियल डिस्ट्रिब्युसन नै छ है। नेपालको केसमा चाहिँ रेडियल डिस्ट्रिब्युसन नै युज भइरहेको छ। अब यिनीहरूमा चाहिँ अलिक कस्ट लाग्ने होइन, अलिक एडभान्स हुन्छ, त्यो हुनाले चाहिँ अहिले रेडियल डिस्ट्रिब्युसन नै हाम्रो युज भइरहेको छ है। अब three phase four wire system, अब सेकेन्ड्री सिस्टम आयो। सेकेन्ड्री डिस्ट्रिब्युसन सिस्टममा के हुन्छ, त्यो 11 केबीको जुन आएको थियो प्राइमरी डिस्ट्रिब्युसनको भोल्टेज, अब त्यसलाई डिस्ट्रिब्युसन ट्रान्सफर्मरले 0.4 केबीमा भनेको 400 भोल्टमा चाहिँ हाम्रो कन्भर्जन गर्यो। त्यसपछि चाहिँ अब जाने हो। त्यो कहाँबाट हुन्छ, जुन डिस्ट्रिब्युसन ट्रान्सफर्मर हुन्छ पोल माउन्टेड हाम्रो घर वरिपरि जुन देखिन्छ त्यहाँबाट चाहिँ अब हाम्रो सेकेन्डरी डिस्ट्रिब्युसनको लागि सुरु भयो। ट्रान्सफर्मर हुन्छ, ट्रान्सफर्मरबाट चाहिँ तिनवटा फेज आरवाइबी र न्युट्रल निस्किन्छ। यसलाई three phase four wire system भनेर भन्छ है। अब यसमा सिङ्गल फेज पनि युज गर्न सकियो, जस्तो हाम्रो घरमा पनि युज भइरहेको हुन्छ नि त, आर फेजबाट एउटा फेज लियो अनि एउटा न्युट्रल लियो, घरमा जोडियो। सिमिलरली अर्को कुनै फेजबाट लियो, यसमा दियो, घरमा दियो। अब तिनटै फेज युज हुने भनेको सानो सानो जुन फ्याक्ट्रीहरू हुन्छ, जस्तो काहीँ मिलहरूमा हुन्छ नि होइन, मिलहरूमा चाहिँ थ्री फेज सप्लाई चाहिन्छ, त्यसमा चाहिँ तिनटै फेज र न्युट्रल लिन्छ। सिङ्गल फेज चाहिनेले कुनै एउटा फेज र न्युट्रलबाट चाहिँ हाम्रो कनेक्सन पाउँछ। सो थ्री फेज फोर वायरको एडभान्टेज भनेको चाहिँ सिङ्गल फेजलाई पनि दिन सक्यो, थ्री फेजलाई पनि दिन सक्यो है। अब सिङ्गल फेज टु वायर भनेको त्यही भयो, प्योरली डोमेस्टिक लोडहरू हाम्रो चाहिँ डोमेस्टिक घरहरूमा जहाँ कुनै पनि किसिमको त्यस्तो मसिनहरू छैन भने त्यसमा चाहिँ हाम्रो single phase two wire use हुने। यो चाहिँ हाम्रो सिङ्गल फेज यो भयो। अब तपाईँको ए अब लोड क्यारेक्टरिस्टिक्स। अब लोड भनेको चाहिँ अब जसले चाहिँ हाम्रो पावर चाहिँ जसले ड्र गर्छ होइन, त्यसलाई चाहिँ हामीले के भन्ने हो, लोड भन्ने हो। लोड कति छ भन्ने कुरा, जति चाहिँ पावर कन्जम्सन गरिरहेको छ तिनीहरू चाहिँ the demand of a device or component connected to an electrical system that draws power to perform a task, त्यसलाई चाहिँ हामीले चाहिँ लोड भन्ने हो होइन। जसले चाहिँ पावर चाहिँ ड्र गर्छ सिस्टमबाट र चाहिँ आफ्नो चाहिँ टास्क गर्छ, जस्तो बल्बहरूले लाइट दिने कुराहरू भयो, कसैले हिट दिएला हिटरहरूले, जसले चाहिँ पावर कन्ज्युम गरेर चाहिँ आफ्नो पर्फर्मेन्स गर्छ त्यसलाई चाहिँ हामीले लोड भन्ने। अब यो लोड कर्भ भन्ने छ। लोड कर्भ भनेको कुन टाइममा कति लोड आइरहेको छ त है। जस्तो 2 आवरको केसमा हेऱ्यो भने कति लोड आयो, मानौ 12 बजे कति लोड आयो, 1 बजे सिस्टममा कति लोड छ, त्यो लोड र टाइम अनुसार चाहिँ एउटा कर्भ बनाएर त्यसलाई चाहिँ लोड कर्भ भन्ने। भेरिएसन कसरी भयो भन्ने हो, लोडको भेरिएसन टाइम अनुसार सधैँ कन्सट्यान्ट लोड त हुँदैन नि त सिस्टममा। कसैले कुनै बेला कुनै पावर कुनै इक्विपमेन्ट युज गर्छ, कसैले कुनै युज गर्छ, कसैको बन्द हुन्छ। सो ओभरअलमा हाम्रो के हुन्छ भने लोड चाहिँ भेरी भइरहेको हुन्छ। सो त्यो लोड चाहिँ टाइम अनुसारले कसरी भ्यारी भयो त्यसलाई चाहिँ हामीले लोड कर्भ भनेर भन्ने हो। एनुअल पिक लोड भनेको म्याक्सिमम लोड कति भयो त कुनै वर्षमा चाहिँ हाम्रो चाहिँ लोड कर्भ हेर्दा लोड कर्भमा हाम्रो एनुअली लोड कर्भ बनायो भने त्यो एक वर्षमा कुन समयमा होइन र कति चाहिँ हाम्रो म्याक्सिमम लोड आएको थियो त्यो सिस्टममा, त्यो वर्षभरिमा सबभन्दा बढी लोड कति आएको थियो त्यसलाई एनुअल पिक लोड भनेर भन्छ। यो के का लागि चाहिन्छ annual peak load, maximum load भन्ने कुरा भनेपछि हाम्रो इक्विपमेन्टहरूको साइजिङ गर्नु पर्यो, कुन कति साइजको इक्विपमेन्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो, किनभने त्यो सिस्टमले चाहिँ ह्यान्डल गर्न सक्ने हुनु पर्यो नि त यो। त्यसैले चाहिँ म्याक्सिमम चाहिँ हाम्रो लोड कति आउँछ भन्ने कुरा चाहिँ इक्विपमेन्टको साइज चाहिँ डिटरमाइन गर्नका लागि चाहिँ निकालिन्छ। जस्तो जेनेरेटरको साइज कति राख्ने, ट्रान्सफर्मरको रेटिङ, ती कुराहरूको लागि चाहियो। इनर्जी सोल्ड भनेको अब कति इनर्जी बेचियो होइन, किलोवाट आवरमा इनर्जी हुने भयो, गिगावाट आवरमा हुने भयो, मेगावाट आवरमा हुने भयो होइन, युनिट हो नि त, कति युनिट बेचियो भन्ने कुरा। अब लोड फ्याक्टर मेजर चाहिँ यो लोड फ्याक्टर। लोड फ्याक्टर भनेको चाहिँ के, यसले के देखाउँछ भने चाहिँ इलेक्ट्रिक सिस्टम जुन छ त्यो कति इफिसियन्टली युज भएको छ त, त्यो मेजर गर्ने काम चाहिँ हाम्रो लोड फ्याक्टरको। लोड फ्याक्टर भनेको इलेक्ट्रिकल सिस्टम जुन छ त्यो how efficiently use भएको छ त, कति इफिसियन्टली त्यो चाहिँ युज भएको छ त्यो मेजर गर्ने भनेको लोड फ्याक्टर हो। तपाईँहरूलाई चाहिँ लोड फ्याक्टरबाट चाहिँ आउन सक्छ है। लोड फ्याक्टरको फर्मुला याद गर्ने, average load by peak load. Peak load भनेको म्याक्सिमम लोड वा म्याक्सिमम डिमान्ड भयो है। अब फेरि एभरेज लोडलाई पनि हामीले चाहिँ फर्मुला लाग्यो भने number of units per unit time average लोडलाई। So ओभरअलमा चाहिँ हाम्रो अन्तिममा के आयो त, यसलाई मिलाउँदा यो आयो। सो लोड फ्याक्टरको फर्मुला चाहिँ average load by peak load, peak load भनेको म्याक्सिमम लोड म्याक्सिमम डिमान्ड हुने भयो। अर्को एभरेज लोडलाई पनि चाहिँ हामीले चाहिँ फर्मुलामा राखेर कन्भर्जन गऱ्यो भने फाइनल लोड फ्याक्टर चाहिँ हाम्रो यो किलोवाट आवर्स भनेको नम्बर अफ युनिट्स जेनेरेटेड भयो किनभने युनिट भनेको किलोवाट आवरमा हुने हो। So number of unit generated divided by peak load भनेको म्याक्सिमम डिमान्ड वा म्याक्सिमम लोड कति इन्टु टाइम। जस्तो अब एक वर्षको लागि हो भने कति आवर हुन्छ होइन, डेली हो भने कति आवर हुन्छ, त्यो चाहिँ टाइम भयो। यो फर्मुला चाहिँ सम्झनु पर्यो है। लोड फ्याक्टर जेनरली के भएको, हाई भएको राम्रो हुन्छ है। लोड फ्याक्टर के हुन्छ, हाई भएको राम्रो। लोड फ्याक्टर हाई हुनु भनेको बेटर चाहिँ हाम्रो सिस्टम युटिलाइज भएको छ, इफिसियन्टली युटिलाइज भएको छ। जेनरली लोड फ्याक्टरको भ्यालु 1 हुन्छ म्याक्सिमममा है, 1 भन्दा बढी हुँदैन। सो लोड फ्याक्टरलाई हामीले इन्क्रिज गराउनुपर्छ। अब यसलाई चाहिँ कसरी हेरौँ भने जस्तो यो फर्मुलामा हेर्नु है, यो फर्मुलालाई मैले हेऱ्यो भने लोड फ्याक्टर भनेको चाहिँ यहाँबाट हेरौँ अन्तिम फर्मुला, नम्बर किलोवाट आवर भनेको number of units by maximum demand number of के अरे टाइम पिरियड छ होइन। अब यो जुन यो पिक किलोवाट छ, पिक डिमान्ड छ या म्याक्सिमम डिमान्ड छ, यो म्याक्सिमम डिमान्डको आधारमा हाम्रो के गर्ने हो, साइज बनाइने हो कि कुनै पनि स्टेसनको होइन साइज चाहिँ डिटरमाइन गरिन्छ त्यहाँबाट, ठिक छ। म्याक्सिमम डिमान्डलाई मिट गर्न सक्ने हाम्रो चाहिँ क्यापासिटी बनाउनु पर्छ कि कुनै पनि स्टेसनको पावर प्लान्टहरूको होइन, हाम्रो चाहिँ साइज चाहिँ कसरी इन्स्टल गरिन्छ भनेपछि त्यसले यो म्याक्सिमम डिमान्डलाई चाहिँ मिट गर्न सक्ने हुनु पर्यो है। म्याक्सिमम डिमान्ड मानौँ 500 मेगावाट छ, अब त्यो 500 मेगावाट त मिट गर्न सक्ने हुनु पर्यो नि त जेनेरेटिङ स्टेसनहरू होइन, किनभने म्याक्सिमम डिमान्डलाई मिट गर्न सक्ने हिसाबले बनाउनु पर्यो। म्याक्सिमम डिमान्ड प्लस त्यसमा केही पर्सेन्ट चाहिँ रिजर्भ राखेर चाहिँ बनाइन्छ। सो अब यसलाई चाहिँ यसरी हेरौँ, अब यदि नम्बर अफ युनिट्स हामीले चाहिँ फिक्स छ मानौँ, त्यति नै निकाल्नु छ मानौँ, समथिङ युनिट निकाल्नु छ है, यसलाई चाहिँ मैले फिक्स माने अहिले मानौँ ल मैले 500 युनिट निकाल्नु छ, 500 किलोवाट आवर एउटा इक्जाम्पल। र यदि त्यसमा लोड फ्याक्टर हाई हुनु भनेको के हो, यो म्याक्सिमम डिमान्ड कम हुनु हो नि त। हेर्नु है, यो रिलेसनलाई यसरी बुझौँ। मैले भने गिभन एमाउन्टमा मैले युनिट निकाल्नु छ है, यो मैले गिभन एमाउन्टमा युनिट भने यसलाई मैले कन्सट्यान्टको रूपमा लिएँ। अहिले मैले मानौँ 500 युनिट निकाल्नु छ। सो 500 युनिट निकाल्नु छ भने यदि मेरो लोड फ्याक्टर हाई छ भने यो रिलेसनबाट पिक डिमान्ड के हुन्छ, लो हुन्छ हो। पिक डिमान्ड के हुन्छ, लो हुन्छ। पिक डिमान्ड लो हुनु भनेको म्याक्सिमम डिमान्ड के हुनु हो, कम हुनु हो। म्याक्सिमम डिमान्ड के कम हुनु भनेको के हो, जुन यो क्यापासिटी हो, क्यापासिटीलाई कम गर्न सकियो। यसको मतलब के भयो, क्यापासिटीलाई कम गर्दा यदि लोड फ्याक्टर हाई छ भने पनि हामीले गिभन एमाउन्टमा युनिट चाहिँ त्यहाँबाट चाहिँ प्रड्युस गर्न सक्छौँ, ठिक छ। यदि हाम्रो चाहिँ क्यापासिटी चाहिँ हाम्रो कमै भएर यदि सिस्टमको लोड फ्याक्टर हाई छ भने पनि हामीले गिभन एमाउन्टमा युनिट चाहिँ दिन सक्छौँ भन्ने हो कि। सो हाम्रो चाहिँ साइज बढाउने जुन क्यापासिटी बढाउने कुरा त्यो कस्ट चाहिँ घट्यो नि त, घट्यो घटेन, घट्यो नि त। सो एउटा फाइदा लोड फ्याक्टर हाई हुनुको त्यो भयो। हेर्नु, लोड फ्याक्टर हाई हुनु भनेको म्याक्सिमम डिमान्ड वा पिक डिमान्ड कम हुनु हो। पिक डिमान्ड कम हुनु भनेको त्यही अनुसारमा हाम्रो साइज चाहिँ डिटरमाइन गरिन्छ, क्यापासिटी डिटरमाइन गरिन्छ। सो गिभन एमाउन्टमा युनिट प्रड्युस गर्नका लागि यदि लोड फ्याक्टर हाई छ भने हाम्रो यो कम भइहाल्यो, यो कम हुने बित्तिकै हाम्रो क्यापासिटी कम युज गर्दा पनि भयो, कम क्यापासिटीको भए पनि गिभन एमाउन्टमा हाम्रो चाहिँ इनर्जी चाहिँ हामीले दिन सक्छौँ, प्रड्युस गर्न सक्छौँ। एउटा फाइदा भयो, कस्ट कम लाग्यो त्यसमा। अर्को फाइदा भन्दा नि अर्को कुरा यसलाई चाहिँ हामीले हेऱ्यो भने, यसैलाई अर्को तरिकाले पनि हेऱ्यो भने मानौ म्याक्सिमम डिमान्ड चाहिँ हाम्रो सिस्टमको मैले त्यति नै माने। अब यसलाई ठ्याक्क उल्टो गरेर हेरौँ, म्याक्सिमम डिमान्ड के गरेँ मैले, गिभन म्याक्सिमम डिमान्ड माने, भनौँ गिभन क्यापासिटी भनौँ न यसलाई, given capacity of the plant माने। र यसमा यदि लोड फ्याक्टर हाई छ भने अब के हुने भयो? यो त इन्क्रिज हुने भयो, डाइरेक्ट रिलेसन आउने भयो नि त, नम्बर अफ युनिट्स बढाउन सकिन्छ। सो इफेक्टिभली युज भयो भन्नु खोजेको, इलेक्ट्रिकल सिस्टम चाहिँ पर्फेक्टली इफिसियन्टली युज भयो भन्नु खोजेको कि यदि लोड फ्याक्टर हाई छ भने पर्फेक्टली वा इफिसियन्टली युज भएको छ भन्ने हो। किनभने गिभन चाहिँ हाम्रो क्यापासिटीमा, गिभन हाम्रो क्यापासिटीमा भनेको गिभन म्याक्सिमम डिमान्डमा यदि लोड फ्याक्टर हाई छ भन्नुको अर्थ बढी नम्बर अफ युनिट जेनेरेसन गरियो कि। क्यापासिटी हामीले म्याक्सिमम डिमान्ड नबढाइकन या क्यापासिटी हाम्रो इन्क्रिज नगरिकन लोड फ्याक्टर मात्रै पनि हाई छ भने पनि हाम्रो बढी नम्बर अफ युनिट जेनेरेसन गर्न मिल्यो कि यहाँबाट। सो यसको मतलब भन्न खोजेको के हो भनेपछि लोड फ्याक्टर हाई भयो भने हाम्रो सिस्टम चाहिँ बढी इफिसियन्टली युज हुन्छ, गिभन हाम्रो क्यापासिटीमै पनि बढी नम्बर अफ युनिट्स निकाल्न सकिन्छ। So given number of units निकाल्नलाई उल्ट्याएर हेऱ्यो भने पनि यसलाई कुरो उही हो। गिभन नम्बर अफ युनिट्स निकाल्नलाई यदि लोड फ्याक्टर हाई छ भने हाम्रो क्यापासिटी कम भयो भने हुन्छ। म्याक्सिमम डिमान्ड भनेको म्याक्सिमम डिमान्डलाई मिट गर्ने गरी कहिले पनि क्यापासिटी बनाउनुपर्छ है। सो त्यसैले मैले भन्न खोजेको लोड फ्याक्टर चाहिँ इन्क्रिज गरेको राम्रो, हाई भएको राम्रो, लो भएको राम्रो होइन है। अब यहीँनिर छ higher load factor means system चाहिँ इफिसियन्टली युज भयो नि त यहाँ, किनभने हामीले इन्क्रिज नगरिकन क्यापासिटीलाई पनि बढी नम्बर अफ युनिट्स निकाल्न सक्ने रहेछौँ नि त यदि लोड फ्याक्टर चाहिँ हाई भयो भने। यो रिलेसन सम्झनु पर्यो है। अब लो लोड फ्याक्टर भनेको चाहिँ पिक डिमान्ड बढी हुनु। अब यसैलाई यो रिलेसनबाट पनि लोड फ्याक्टर कम हुनु भनेको गिभन लोडका लागि पिक डिमान्ड बढी हुनु। यो फर्मुलालाई चाहिँ तलमाथि गर्ने हो कि इन्भर्स रिलेसन गराएर मेन कन्सेप्ट चाहिँ मैले भनिसकेँ है। यो त्यसैले लोड फ्याक्टर के हुनुपर्छ, हाई हुनुपर्छ भन्ने हो। अब यो स्मुथ लोड त कसैको पनि हुँदैन, कुनै बेला कति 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 लोड चलाउँछ, कुनै बेला हिटर फ्रिज सबै चलाउँछ, कुनै बेला चलाउँदैन। सो लोड कर्भ चाहिँ स्मुथ चाहिँ हुँदैन भन्ने कुरा हो। कोइन्सिडेन्स फ्याक्टर भनेको ठ्याक्कै चाहिँ डाइभर्सिटी फ्याक्टर भन्ने हुन्छ एउटा, डाइभर्सिटी फ्याक्टरको अपोजिट हो यो है, डाइभर्सिटी फ्याक्टरको अपोजिट हो। डाइभर्सिटी फ्याक्टर भनेको sum of individual peak demand by observed peak of the group हुन्छ, तर कोइन्सिडेन्स फ्याक्टर भनेको डाइभर्सिटीको अपोजिट हो है। यो पनि चाहिँ जस्तो कहिलेकाहीँ सोध्न सक्ला, कोइन्सिडेन्स फ्याक्टर भनेको हाम्रो वान बाई है, वान बाई डाइभर्सिटी फ्याक्टर भन्ने हुन्छ है। अब कोइन्सिडेन्स फ्याक्टर भनेको के हो भनेपछि टोटल जुन हाम्रो ग्रुपको ओभरअल ग्रुपको पिक डिमान्ड जति छ त्यसमा चाहिँ इन्डिभिजुअलको पिक डिमान्डको चाहिँ इन्डिभिजुअल पिक डिमान्ड चाहिँ कति छ त, कति कोइन्साइड भएको छ, त्यो कुरालाई चाहिँ हामीले कोइन्सिडेन्स फ्याक्टर भन्ने। ओभरअल हाम्रो पिक डिमान्डमा एउटा इन्डिभिजुअलको चाहिँ पिक डिमान्ड कति कोइन्साइड भयो त्यो कुरालाई चाहिँ हामीले चाहिँ के भन्ने हो, कोइन्सिडेन्स फ्याक्टर भन्ने हो। यसको फर्मुला यो भयो। Observed peak of the group, कुनै टोटल ओभरअल ग्रुपको चाहिँ म्याक्सिमम पिक कति भयो र त्यसमा चाहिँ इन्डिभिजुअलहरूको चाहिँ पिक चाहिँ सम गर्दै जाने। अनि यो डाइभर्सिटी फ्याक्टरमा ठ्याक्कै अपोजिट हुन्छ, यो माथि जान्छ, sum of the individual peaks by observed peak of the group भन्ने हुन्छ है। यो कोइन्सिडेन्स फ्याक्टर भयो। अब यो लोड क्यारेक्टरिस्टिक्स यो परेन, यो त इक्जाम्पल हो। अब एउटा टर्म यो पनि सम्झिराख्नु, योमा धेरै छैन। लस अफ लोड फ्याक्टर भन्छ। लस अफ लोड फ्याक्टर भनेको चाहिँ जेनरली के का लागि युज हुन्छ भने जस्तो हाम्रो पावर लस दिएको छ है, पावर लस हामीलाई दिएको छ, पावर लसलाई अब इनर्जी लसमा कन्भर्जन गर्नु पर्यो, पावर लसलाई इनर्जी लसमा कन्भर्जन गर्नु पर्यो भने जुन हाम्रो फ्याक्टर युज हुन्छ त्यसमा त्यसलाई चाहिँ लस अफ लोड फ्याक्टर भनेर भन्छ। अब तपाईँहरूलाई चाहिँ के गर्न सक्ला, पावर लस दिएको छ, यति पावर लस छ र लस अफ लोड फ्याक्टर यति छ भनेपछि ल इनर्जी लस निकाल्नुहोस् भनेर सोध्न सक्छ है। सानो कन्सेप्ट मात्रै हो। पावर लसलाई इनर्जी लसमा कन्भर्जन गर्नका लागि एउटा फ्याक्टर युज हुन्छ, त्यसलाई लस अफ लोड फ्याक्टर भनेर भन्छ। यो formula loss of load factor भनेको यो लस अफ लोड फ्याक्टर भनेको किलोवाट our loss भनेको इनर्जी लस, पिक लस भनेको यो पावर लस, यो इन्टु टाइम। सो यहाँबाट के भयो, पावर लसको कुरालाई चाहिँ इनर्जी लसमा कन्भर्जन गर्दा यो फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो। यही रिलेसन आउने त हो नि यहाँबाट, होइन? भनेको पावर लसलाई चाहिँ हामीले इनर्जी लसमा, यो पावर लसलाई अब यो इनर्जी लसमा कन्भर्जन गर्नका लागि यो फ्याक्टर चाहिन्छ, लस अफ लोड फ्याक्टर भन्ने कुरा हो। यो फर्मुलाबाट चाहिँ सामान्य एउटा न्युमेरिकल टाइपको सोध्न सक्छ, या चाहिँ हाम्रो थ्योरीमा पनि सोध्न सक्यो। पावर लसलाई इनर्जी लसमा कन्भर्जन गर्दा युज हुने फ्याक्टर चाहिँ कुन हो भने चाहिँ लोड फ्याक्टर भनिदिएला, कोइन्सिडेन्स फ्याक्टर भनिदिएला, लस अफ लोड फ्याक्टर भनिदिएला। त्यो बेला चाहिँ लस अफ लोड फ्याक्टर भनेर बुझ्नु पर्यो। अरू यो धेरै कुरा छ यसमा, यो चाहिँ त्यति परेन। अब केही न्युमेरिकलहरू, एमसिक्यूहरू छ है। सबैजना हेरौँ है numerical. For a given power delivered, power चाहिँ गिभन भन्यो भनेको पावरलाई एउटा फिक्स मान्यौँ। If the working voltage of the distributor line is increased to n times, the cross-sectional area of the distributor would be reduced to. Practice गरौँ है, यसलाई चाहिँ प्र्याक्टिस गरौँ। यो चाहिँ रिलेसन थाहा हुनु पर्यो, यो रिलेसन थाहा हुनु पर्यो। सुरुको च्याप्टरमै पनि हामीले पढाएको थियौँ, त्यो रिलेसन चाहिँ थाहा हुनु पर्यो। भोल्टेज एरियाको रिलेसन कस्तो हुन्छ त्यो चाहिँ सम्झिनु पर्यो। ठिक छ। यसमा न्युमेरिकलको सोलुसन पनि गरे है। सेम पावर डेलिभर गरेको छ भनेको छ, गिभन पावर डेलिभर्ड भनेको सेम पावर डेलिभर्ड हो। पावर सेम गइरहेको छ भने पावर लस सेम हुन्छ। अनि हामीले पढेको थियौँ पावर लसको फर्मुला 3I² R भनेर, त्यहाँबाट हाम्रो आईको भ्यालु निकालेको थियौँ, त्यहाँबाट चाहिँ गर्दा हाम्रो रिलेसन आएको थियो हो, पहिलेकै फर्मुला हो यो। सो त्यहाँबाट हाम्रो एरिया र भोल्टेजको रिलेसन निकाल्ने हो। सो यहाँ के भनेको छ, भोल्टेज चाहिँ हाम्रो इन्क्रिज भयो एन टाइम्स भने चाहिँ क्रस सेक्सनल एरिया कस्तो हुन्छ, कतिले रिड्युस हुन्छ भन्ने कुरा हो। ठिक छ, यो फर्मुलामा चाहिँ यताउति गर्ने मात्रै हो, भोल्टेजको र एरियाको रिलेसन निकाल्ने, अनि भोल्टेज कतिले बढाउने अनि एरिया कतिले घट्छ। ठिक छ, यो प्र्याक्टिस गर्नु होला है। आफैले प्र्याक्टिस गर्दा के हुन्छ, फर्मुला लगाएर यताउति गर्दा आफैलाई चाहिँ बुझिन्छ र आफैलाई चाहिँ के हुन्छ पछि यस्तो प्र्याक्टिस गर्न सजिलो हुन्छ यस्तो क्वेसनहरूमा। ठिक छ, आन्सर मैले दिइदिएको छु, यहाँ अलिकति हिन्ट पनि दिएकै छ। यसमा गर्ने त केही छैन, भोल्टेजलाई एन टाइम्स बढाउनु छ, एन गर्नु छ, एरिया कसरी घट्छ भन्ने कुरा। अब एरिया र भोल्टेजको रिलेसन यहीँ दिइसक्यो, एरिया र भोल्टेजको रिलेसन यहाँबाट निकाल्दा यो आइहाल्यो। भोल्टेजलाई एन टाइम्स बढायो भने एनभीका स्क्वायर हुने भयो। अब भोल्टेजको ठाउँमा एनभी राखिदिनु, एनभीको स्क्वायर हुने भयो। एनभीको स्क्वायर हुँदा के हुन्छ, एन स्क्वायर भी स्क्वायर हुने भयो, एन स्क्वायर भी स्क्वायर हुने भयो। एरिया चाहिँ इन्भर्स रिलेसन छ, सो के हुने भयो, 1 by N square V square हुने भयो। हो, यो भी स्क्वायर भने त फेरि पहिलाको ए हो, डिभाइडेड बाई एन स्क्वायर भनेको एन स्क्वायरले घट्यो नि त एरिया, 1 बाई एन स्क्वायरले के भयो, रिड्युस भयो। यो रिलेसनलाई गरेको है। अब डिस्ट्रिब्युसनको अघि हामीले पढेको थियौँ ring main, radial, interconnected. So त्यसमा रिङ मेन डिस्ट्रिब्युसनको मेजर रेडियलमा, रेडियल भनेको सुरुको पढेको, त्यो रेडियलभन्दा रिङ मेनमा फाइदा के त भनेपछि भोल्टेज ड्रप कम भयो फिडरमा र सप्लाई चाहिँ के भयो, मोर रिलायबल भयो है। यो कुरा चाहिँ बिर्सनु भएन, सप्लाई चाहिँ के भयो, मोर रिलायबल भयो, भोल्टेज ड्रप चाहिँ रेडियलभन्दा चाहिँ रिङ मेनमा चाहिँ के हुन्छ, कम हुन्छ।
त्यही अगाडि भनिसकेँ यो कुरा। फिडरलाई चाहिँ कसरी डिजाइन गरिन्छ, तपाईँहरूलाई आउने यस्तै टाइपको है, यस्तै टाइपको यो एउटा रिलेसनलाई चाहिँ, सानो रिलेसनलाई चाहिँ घुमाइदिन्छ अलिकति, यति टाइम्स बढ्यो, यति टाइम्स घट्यो, यो इन्भर्स रिलेसनमा यति चाहिँ बुझ्नुपर्छ, सामान्य कुरा हो यो। अनि मैले यो डिस्ट्रिब्युसनको रिङ मेन, रेडियल, इन्टरकनेक्टेड पढाएँ, कुन बढी रिलायबल हुन्छ, कुनमा के फाइदा हुन्छ, त्यो कुराहरू आउने भयो है। पावर फ्याक्टरको कुरा त यसमा आउनै आएन, आउने भएन है। रिङ यिनीहरूमा पावर सिस्टमको कुरा त आएको थिएन। यसमा आउने भनेको भोल्टेज ड्रप र रिलायबिलिटीका कुरा मात्रै हुन्। कुन फिडरमा कति भोल्टेज ड्रप, कुन सिस्टममा कति भोल्टेज ड्रप, त्यो र सिस्टम रिलायबलको कुरा मात्रै आएको थियो नि त फिडरहरूको, हाम्रो रिङ मेन, रेडियल, इन्टरकनेक्टेडमा। पावर फ्याक्टरको त्यसमा कुरै आउँदैन होइन, किन इन्टरकनेक्सनमा पावर फ्याक्टरको कुरा आउँदैन। डिफ्रेन्ट डिजाइनको इन्टरकनेक्सन गर्दा त्यहाँ पावर फ्याक्टरको कुरै आएन, पावर फ्याक्टर त लोडसँग जाने हो। सो यहीँबाट पनि थाहा पाउन सकिन्छ पावर फ्याक्टरको जहाँ आयो त्यो त हुँदै हुँदैन। अब यहाँ भनेको मेन भनेको त्यसमा हामीले भनेको थियौँ भोल्टेज ड्रप फिडरमा, जस्तो लास्ट इन्डको फिडरमा चाहिँ भोल्टेज भेरिएसन हुन्थ्यो बढी, किनभने भोल्टेज ड्रप भएर बिचमा हो। सिस्टम चाहिँ मोर रिलायबल किन हुन्थ्यो भने चाहिँ एउटा लाइनबाट हाम्रो चाहिँ इन्टरप्ट भयो एउटा फिडर भन्यो भने लुपबाट अर्को फिडरबाट जान्थ्यो। सो सिस्टम चाहिँ रिलायबल हुन्थ्यो भनेको कन्टिन्युस पावर पाइरहेको थियो। यो कुराहरू चाहिँ अलिकति ट्विस्ट गरेर सोध्न सक्छ, त्यो कुराहरू चाहिँ सम्झिनु पर्यो। अब त्यसपछि फिडरको मैले भनेको थिएँ, फिडरको डिजाइन गर्दा के कुरामा ध्यान दिनुपर्छ, करेन्ट क्यारिङ क्यापासिटी, किनभने फिडरमा कुनै पनि किसिमको यसरी चाहिँ ट्यापिङ भएको हुँदैन है, ट्यापिङ भएको हुँदैन भने चाहिँ सेम करेन्ट फ्लो भइरहेको हुन्छ। सो त्यो करेन्टको आधारमा चाहिँ अब हाम्रो डिजाइन गर्ने हो, करेन्ट कति चाहिँ म चाहिँ करेन्ट पठाउन सकिन्छ, त्यसको क्यापासिटी भनेर त्यसमा डिजाइन गर्ने। त्यसै गरी मैले डिस्ट्रिब्युटरको डिजाइन गर्दा के भनेको भोल्टेज ड्रपलाई हेर्नुपर्छ त्यहाँ, किनभने ट्यापिङ भइरहेको हुन्छ, करेन्ट चाहिँ हाम्रो के हुन्छ डिभिजन हुँदै जान्छ, जसले गर्दा भोल्टेज ड्रपमा र लास्ट इन्डमा के हुन्छ, लास्ट इन्डको कन्ज्युमरमा चाहिँ भोल्टेज भेरिएसन हुन्छ, धेरै लो भोल्टेज आएर लाइट डिम हुन सक्ने अवस्था हुन्छ। सो त्यसमा चाहिँ त्यो डिम पनि हुनु दिनु हुँदैन, ±5% भन्दा बढीको भेरिएसन हुनु हुँदैन भनेर एनइएले भन्छ है डिस्ट्रिब्युसनतिर। सो डिस्ट्रिब्युटरको डिजाइन गर्दा हामीले ध्यान दिनुपर्ने भनेको भोल्टेज ड्रपलाई हो, ठिक छ। अब अन्डरग्राउन्ड सिस्टम र ओभरग्राउन्ड सिस्टममा के भयो त? अन्डरग्राउन्ड सिस्टमको मेन डिसएडभान्टेजेस के भनेको थियौँ, ड्रब्याक भनौँ, डिसएडभान्टेजेस मेन के थियो, कस्ट बढी लागेको थियो,
कस्ट बढी लाग्यो,
हो ट्रेन्चिङ गर्नु पऱ्यो, ट्रेन्चिङ गर्दा चाहिँ हाम्रो कस्ट बढी लाग्छ। So main drawback of the overhead system over underground system. अब ओभरहेड भन्ने बित्तिकै बाहिर एक्सपोजर भएको हुन्छ, लाइनहरू माथि हुन्छ। सो त्यहाँ भनेको चाहिँ हाम्रो सर्ज प्रब्लम, सर्ज प्रब्लम भनेको लाइटिङहरू आउने होइन, चट्याङहरू पर्दा डाइरेक्ट पर्ने भयो, त्यो हुनाले चाहिँ यो प्रब्लमहरू चाहिँ आउँछ।
सर्ज प्रब्लम हुन्छ।
यहाँ के अरे आन्सर पनि राखिदिएको छ, हाइलाइट गरिदिएको छ है। By increasing the voltage, transmission voltage to double of its original value, the same power can be dispatched, keeping the line loss. यो त्यही अगाडिकै फर्मुला हो, त्यही फर्मुला अनुसार चाहिँ अब भोल्टेज र लसको चाहिँ कसरी रिलेसन निकाल्ने त्यो कुराहरू चाहिँ हेर्ने हो है। यो प्र्याक्टिस गर्नु होला है, प्र्याक्टिस। अब दोस्रो क्वेसन पनि त्यही छ फेरि। In a transmission system weight of copper used is proportional to, जुन हाम्रो भोल्युम एरिया गरेको थियौँ भोल्टेजसँग, किनभने हाई भोल्टेज गर्दा हाम्रो किन एरिया कम भइरहेको थियो, भोल्युम अफ कन्डक्टर कम भइरहेको थियो, त्यो कुराहरू पढेको थियौँ नि। वेट भनेको जेनरली भोल्युम हो, भोल्युम अफ कन्डक्टरको रिलेसन के थियो त्यो कुराहरू चाहिँ सम्झाउनु पऱ्यो, अगाडिकोबाट चाहिँ कनेक्सन गर्नु पऱ्यो है। The loads on three phase four wire distributor. Generally हाम्रो के हुन्छ भने जुन सेकेन्डरी सिस्टमको चाहिँ जुन हाम्रो डिस्ट्रिब्युसन छ त्यसमा जुन लोड हुन्छ नि हाम्रो जेनरली लोड चाहिँ अनब्यालेन्स नेचरको हुन्छ है। हाम्रो लोड अनब्यालेन्स हुनु भनेको जस्तो मैले भन्नु खोजेको जस्तो यो आर फेज छ, यो why phase छ र यो मानौ बी फेज छ हो, आर why र बी फेज छ, ठिक छ। त्यसपछि यो न्युट्रल भयो three phase four wire system. Unbalance load भन्नुको अर्थ के हो भने आर फेजमा जति हाम्रो चाहिँ लोड राखिन्छ नि त्यति वाइ फेजमा राख्ने भन्ने त्यति बी फेजमा राख्ने भन्ने हुन्छ नि, जुन तिनटै फेजमा बराबर लोड जोडिएको चाहिँ हुँदैन जेनरली हाम्रो डिस्ट्रिब्युसनतिर। आर फेजमा बढी नम्बर अफ हाम्रो घरहरू डिस्ट्रिब्युटर भनौँ न, बढी नम्बर अफ घरलाई चाहिँ कनेक्सन दिएको होला। वाइ फेजमा अलि कम लाइनलाई हाम्रो कम कम कन्ज्युमरलाई चाहिँ हाम्रो डिस्ट्रिब्युटर दिएको होला। पीमा अलि कम होला या बढी होला। भन्नुको अर्थ तिनटै फेजमा लोडिङ चाहिँ सेम हुँदैन कि। जस्तो हाम्रो गाउँघरतिरै पनि हेऱ्यो भने कुनै फेजमा चाहिँ लाइन गइरहेको हुन्छ हाम्रो, अर्को फेजमा के हुन्छ लाइट गइरह के अरे लाइन अफ हुन्छ, कसैमा लाइन आइरहेको हुन्छ नि त। भन्नुको अर्थ के हो भनेपछि तिनटै फेजमा हाम्रो ब्यालेन्स तरिकाले चाहिँ लोड चाहिँ कनेक्सन गरेको हुँदैन कि। आरमा जति घरहरू कनेक्सन गरेको छ वाइमा त्यति घरहरू वा त्यति लोडहरू चाहिँ कनेक्सन भएको हुँदैन। जेनरली प्र्याक्टिकल्ली चाहिँ यो हुँदैन हैन, कसैमा बढी लोडिङ हुन्छ कसैमा कम लोडिङ हुन्छ। सो थ्री फेज फोर वायर हाम्रो जुन सेकेन्डरी हाम्रो घरतिर लाइन छ डिस्ट्रिब्युसन, त्यसमा अनब्यालेन्स लोड नै हुन्छ। यो माथिको चाहिँ फर्मुला अनुसार ट्याक्कै आउँछ है, सोलुसन पनि छ। यही रिलेसन हो मैले भन्न खोजेको, पावरको रिलेसन वा पावर लसको रिलेसन यही हो। अनि करेन्टको रिलेसन हामीले माथि निकालिसकेछौँ सुरुमै पढ्दा, त्यहाँबाट गर्दा हाम्रो यो रिलेसन आएको है। अब यो भोल्टेजलाई ट्वाइस गरियो, पावरलाई हामीले सेम मानेछौँ, सेम पावर हामीले चाहिँ यो के अरे पावरलाई हामीले सेम चाहिँ गरेछौँ भनेपछि लस कति होला भनेछ। अब यसमा केही पनि छैन, सामान्य कुरा। अब यसलाई ट्वाइस गर्ने बित्तिकै यो टु भी हुने भयो है। भोल्टेज ट्वाइस गर्नु भनेको यही फर्मुलामा टु भी हुने भयो, भीको ठाउँमा अब टु भीको स्क्वायर भयो, भी स्क्वायर थियो टु भीको स्क्वायर भयो, अरू सबै सेम हुने भयो। यो भने के हुन्छ खोल्दा फोर भी स्क्वायर भयो, ठिक, फोर भी स्क्वायर भयो। यो फोरलाई एकछिन साइडमा राखौँ, अरू सबै सेम आउने हो, अरू सबै सेम आउने हो नि त, पावर लसकै फर्मुला आउने हो, खालि 1/4 मात्रै फरक आएको त हो नि, सिम्पल कुरा। So 1/4 of the original value, यो टु भी राख्दा फोर भी स्क्वायर आयो, भी स्क्वायर फेरि यतै छोडिदियो यही फर्मुलामा भने फोर मात्र यहाँ बाँकी रह्यो नि त। सो यो के भयो 1/4, यसरी लिने है। In a transmission system weight of the copper भनेको वेट भनेको भोल्युम भयो, भोल्युम भनेको एरिया इन्टु लेन्थ। त्यो माथिको फर्मुलामा फेरि ट्रान्समिसन सिस्टमकै हाम्रो आएको छ, त्यो रिलेसनबाट सिधै हेऱ्यो भने हाम्रो भोल्युम या वेट अफ the conductor भनेको चाहिँ यी भी स्क्वायरसँग इन्भर्स रिलेसन छ। यो भोल्युमको वा वेटको रिलेसन भनेको भी स्क्वायरसँग इन्भर्स छ, अरू सबैलाई हामीले कन्सट्यान्ट मान्यौँ क्वेसन अनुसार चाहिँ। सो त्यो फर्मुलाहरूलाई यताउति इन्टरचेन्ज गर्छ, भ्यालुहरू ट्वाइस भन्छ थ्राइस भन्छ है। त्यो बेला कुनै बेला एरियाको कुरा होला, कुनै बेला भोल्टेजको कुरा होला, कुनै बेला पावरकै कुरा होला। यो चाहिँ गर्ने यही हो, फर्मुला चाहिँ सम्झिनु पऱ्यो, फर्मुला अनुसार तलमाथि गर्ने हो, प्र्याक्टिस चाहिँ क्वेसनहरूको यसै गरी गर्ने है। The loads on the three phase four wire distributor are generally unbalanced load, त्यो मैले भनिसकेँ। अब फ्लोटिङ न्युट्रल भनेछ, floating neutral in three phase supply is considered undesirable as it causes. Floating neutral भन्नाले चाहिँ तपाईँको जस्तो जो न्युट्रल हुन्छ नि, न्युट्रल, यो न्युट्रलको मानौ यो न्युट्रल वायर जुन हुन्छ, न्युट्रल वायर मानौ लुज कनेक्सन भएको छ वा यो न्युट्रल वायर चाहिँ मानौ ब्रेक भयो, कुनै कारणले ब्रेक भयो है, वा यो न्युट्रल मानौ प्रोपरली अर्थ भएको छैन न्युट्रल वायर, अनि यो के हुन्छ अब खाली रह्यो नि त यो न्युट्रल वायर भनेको मानौ भाँचियो या लुज कनेक्सन भयो भने यो के हुन्छ अब फ्लोट हुन्छ, यताउति यसरी फ्लोट हुन्छ। यो फ्लोट भयो भने के हुन्छ कुनै फेजको चाहिँ हाम्रो यसले भोल्टेज एकदमै हाई गरिदिन्छ, कुनैको चाहिँ भोल्टेज कम हुन्छ। जस्तो 230 भोल्ट हुनुपर्ने कुनै एउटा लाइनको 230 भोल्ट हुनुपर्नेमा यो फ्लोटिङ न्युट्रल भनेको चाहिँ अब यो एक ठाउँमा रहँदैन, यो ब्रोकन भयो या कुनै कारणले लुज कनेक्सन भयो भने यो न्युट्रलले के गर्छ अर्को कुनै फेजको वा अर्को कुनै लाइनको चाहिँ हाम्रो भोल्टेज चाहिँ यसले चाहिँ 230बाट मानौ 400 लगिदिन्छ है, या मानौ 300 लगिदिन्छ। सो भन्नुको अर्थ के हो भने चाहिँ फ्लोटिङ न्युट्रलले के गर्ने हो त खासमा भनेपछि अनइक्वल भोल्टेज ल्याइदिने हो कि है, अनइक्वल भोल्टेज ल्याइदिने हो, ठिक छ। न्युट्रल फ्लोटिङ भनेको चाहिँ हाम्रो न्युट्रल वायर चाहिँ यदि कनेक्सन लुज भयो या ब्रेक भयो या प्रोपरली अर्थ भरिएको छैन होइन भने त्यो बेला चाहिँ यसले चाहिँ भोल्टेज चाहिँ फरक फरक गरिदिन्छ कि फेज भोल्टेज अनि त्यसपछिको लाइन भोल्टेजहरू चाहिँ यसले चाहिँ फरक फरक गरिदिन्छ। सो फ्लोटिङ न्युट्रलले मेन गर्ने भनेको भोल्टेज चाहिँ अनइक्वल गरिदिने हो, ठिक छ। यो बुझ्ने, हाई भोल्टेज लो भोल्टेज गर्ने होइन कि भोल्टेज अनइक्वल गरिदिने हो। कुनै एउटा फेजको आर फेजको चाहिँ बढी गरिदिएला होइन, त्यसरी चाहिँ यसले चाहिँ के हुन्छ भोल्टेज चाहिँ अलिकति अनइक्वल गरिदिने हो। यो कुरा बुझ्नु पऱ्यो है। फ्लोटिङ न्युट्रलको अलि फरक हुनाले मैले यो गरेको। अब transmission of power over a distance of 500 kilometer transmission voltage should be. यो त हामीले चाहिँ short transmission, medium transmission, long ट्रान्समिसनकै उसबाट पनि गर्न सक्यौँ नि त। कति किलोमिटरसम्मको लेन्थ थियो सर्टमा, कति किलोमिटरसम्मको लेन्थ थियो मिडियममा। यो 500 किलोमिटर भनेको त हाम्रो लङ ट्रान्समिसन लाइन हो। सो लङ ट्रान्समिसन लाइनको भोल्टेज पनि हामीले भनेको थियौँ 200 250देखि माथि हुन्छ। सो यसरी पनि हेर्दा त यो आइहाल्यो नि त। सो मैले भन्नु खोजेको सर्ट ट्रान्समिसन, मिडियम र लङ ट्रान्समिसनमा हामीले कति किलोमिटरसम्मको लेन्थ कति भोल्टेज हो त्यसलाई जेनरलाइज गर्ने थाहा पाउनु पऱ्यो। अनि त्यसमा एबिसिडी प्यारामिटरहरूको भ्यालुहरू चाहिँ थाहा पाउने, ठ्याक्कै त्यो भ्यालुहरू डेरिभेसन केही गर्नु परेन, भ्यालुहरू याद गरिदिनुहोस्। ए र डीको भ्यालु सेम हुन्छ, AD minus BC equal to 1 हुन्छ, त्यो कन्सेप्टहरू बुझ्नु पऱ्यो, त्यो थाहा पाउनु पऱ्यो है, त्यो कुराहरू भयो। अब 3 मेगावाटको पावर ट्रान्समिट गर्नु छ 30 किलोमिटर डिस्टेन्समा भनेपछि ट्रान्समिसन भोल्टेज कति होला? अब यही हो फर्मुला, इकोनोमिकल भोल्टेजको लगाउनुहोस् है, इकोनोमिकल भोल्टेजको फर्मुला लगाउनुहोस्, त्यो आउँदा जति आउँछ। अब एनको भ्यालु चाहिँ दिएको छैन भने 1 राख्दा बेटर हुन्छ है। नम्बर अफ सर्किट चाहिँ दिएको छैन भने चाहिँ सिङ्गल सर्किट, डबल सर्किट नभनेसम्म केही भनेको छैन भने single circuit N equal to 1 राख्दा हुन्छ। जति भोल्टेज आउँछ त्यसलाई चाहिँ स्ट्यान्डर्ड भोल्टेजमा ल्याउनुहोस्, त्यसपछि भयो। जस्तो यहाँ अब कति आयो, एन इक्वल टु 1 राख्दा एउटा आयो, एन इक्वल टु 2 राख्दा अर्को आयो होइन। तपाईँले चाहिँ जेनरली एन इक्वल टु 1 राख्नुहोस् केही दिएको छैन भने। अब यसको चाहिँ स्ट्यान्डर्ड भोल्टेज कति हो त, 33 केभी, किनभने स्ट्यान्डर्ड भोल्टेज भनेको त 11 केभी हाम्रो नेपालको केसमा 33 केभी होइन, अनि 132 केभी, अनि 220 केभी, 400 केभीसम्म छ अहिले होइन। त्यो हुनाले चाहिँ त्यो नजिकको स्ट्यान्डर्ड भोल्टेजमा चाहिँ हामीले लैजाने यो भयो। अब त्यसपछि तपाईँहरूको चाहिँ बाँकी रह्यो भनेको पावर फ्याक्टर हो। पावर फ्याक्टरलाई कसरी करेक्सन गर्ने, पावर फ्याक्टरको इम्पोर्टेन्स के छ, पावर फ्याक्टर हाई बनाउने कि लो बनाउने, यो कुराहरू छ र यसको चाहिँ केही न्युमेरिकलहरू छ। त्यसपछि सबस्टेसन, अब पावर फ्याक्टर हेरौँ है। पावर फ्याक्टर भनेको चाहिँ तपाईँको इलेक्ट्रिकल जुन पावर पठाइरहेछौँ, लोड फ्याक्टरले त के भनेको थियो, how efficiently electrical system चाहिँ हाम्रो चाहिँ इफिसियन्टली कति युज भएको छ भन्ने कुरा लोड फ्याक्टरले भनेको थियो। अब चाहिँ पावर फ्याक्टरले के भन्छ, नामै पावर छ भनेपछि how efficiently हाम्रो इलेक्ट्रिकल पावर चाहिँ युज भएको छ, त्यो कुरा चाहिँ हाम्रो पावर फ्याक्टरले भन्ने है। How effectively हाम्रो चाहिँ पावर फ्याक्टर चाहिँ के अरे इलेक्ट्रिकल पावर युज भएको छ त्यसलाई हामीले पावर फ्याक्टर भनेर भन्ने हो। जेनरली पावर फ्याक्टर भनेको कस्तो भने टोटल जति पावर पठाएको छ नि त्यो पावरमा चाहिँ कति पावर चाहिँ युज भएको छ इफेक्टिभली, जस्तो चाहिँ त्यसलाई चाहिँ वर्कमा चाहिँ त्यो कन्भर्ट भएको छ भनौँ न। त्यो पावर चाहिँ, पावर भनेको जस्तो लाइट बाल्यो या कुनै मोटर चल्यो, पठाएको पावरमध्ये कति पावर चाहिँ इफिसियन्टली युज भयो त्यो कुरा चाहिँ हामीले पावर फ्याक्टरबाट चाहिँ थाहा पाउँछौँ है। पावर फ्याक्टरको फर्मुला चाहिँ सम्झिनु पर्यो। पावर फ्याक्टर भनेको जेनरली कस फाइ हुन्छ है। कस फाइ, फाइ भनेको भोल्टेज र करेन्ट बिचको हाम्रो चाहिँ एङ्गललाई चाहिँ फाइ भन्ने हो। यो फाइ भनेको चाहिँ भोल्टेज र करेन्टको फेजर एङ्गललाई फाइ भन्ने हो। त्यो कस फाइ भनेको पावर फ्याक्टर हो। अब जस्तो यसलाई यसरी हेरौँ न, मानौँ भोल्टेज र करेन्टमा के छ, सेम फेजमा छन्। मानौँ भोल्टेज र करेन्ट हाम्रो कुनै फेज डिफरेन्स छैन, सेम फेजमा छ भनेपछि फाइ के भयो, जिरो भयो। फाइ जिरो भयो भने पावर फ्याक्टर भनेको कस जिरो, कस जिरो भनेको 1 भयो। सो पावर फ्याक्टर के आयो, 1 आयो। कुन केसमा, जब भोल्टेज र करेन्ट के छ, सेम फेजमा छ। यो कति बेला हुन्छ, जब हाम्रो रेजिस्टिभ लोड हुन्छ। रेजिस्टिभ लोड रेजिस्टरहरू भएको बेलामा चाहिँ हाम्रो के आउँछ? भोल्टेज र करेन्ट सेम फेजमा आउँछ। भोल्टेज र करेन्ट सेम फेजमा आयो भने यो यिनीहरू बिचको एङ्गल 0 डिग्री भयो। कस जेरोको भ्यालु 1 हुन्छ, त्यसैले पावर फ्याक्टर के भयो? 1 भयो। ठिक छ। सो अलवेज रेजिस्टिभ लोडमा के हुन्छ? पावर फ्याक्टर 1 हुन्छ। सो पावर फ्याक्टरको फर्मुला चाहिँ real power by apparent power। अब यस्तो हुन्छ, पावर भनेको चाहिँ तपाईँको एउटा रियल पावर हुन्छ, त्यसले चाहिँ भनेको एक्टिभ पावर पनि भन्छ यसलाई। यो वाट या किलो वाटमा नापिने हो यसको मेजर युनिट। अर्को हुन्छ हाम्रो रिएक्टिभ पावर। रिएक्टिभ पावर भनेको यो भार वा केभिएआरमा जान्छ है। यो भनेको कुन पावर हो? यो पावर भनेको यसले चाहिँ वर्क गर्दैन भनेको जस्तो एक्टिभ पावरले चाहिँ हाम्रो खासमा काम गर्ने हो। वाट मिटरले नाप्ने पावर भनेको एक्टिभ पावर मात्रै हो। फेरि यो पनि सम्झनु होला है। जुन वाट मिटर भन्ने हुन्छ पावर नाप्ने, यसले चाहिँ मेजर गर्ने भनेको एक्टिभ पावरलाई हो। ठिक छ। रिएक्टिभ पावर चाहिँ वाट मिटरले मेजर गर्दैन। रिएक्टिभ पावर चाहिँ किन काम आउँछ भनेपछि रिएक्टिभ पावर चाहिँ हाम्रो यो म्याग्नेटिक फिल्ड प्रोभाइड गर्नुपर्ने हुन्छ नि, जस्तो फ्लक्सहरू क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो ट्रान्सफर्मरमा चाहिँ हाम्रो फ्लक्सको कन्सेप्ट आउँछ कि आउँदैन? आउँछ नि त। ट्रान्सफर्मरमा त सप्लाई दियो, सप्लाई दिएपछि त्यहाँ फ्लक्स आउँछ, त्यो फ्लक्स चाहिँ त्यहाँ म्याग्नेटिक फ्लक्स डेभलप भयो, त्यो फ्लक्स चाहिँ सेकेन्ड्रीमा लिङ्क्ड भयो, इएमएफ डेभलप भयो, अनि त्यसरी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रोपर्टी न हो नि। हो त्यस्तो कुरामा चाहिँ हामीलाई चाहिँ के चाहिन्छ? फ्लक्स जेनेरेट गर्नका लागि चाहिँ फ्लक्सको काम चाहिँ हाम्रो रिएक्टिभ पावरले दिने हो। त्यसै गरी इन्डक्सन मोटरहरूमा पनि हाम्रो म्याग्नेटिक फिल्ड चाहियो, फ्लक्स चाहियो भनेपछि त्यसमा चाहिँ हाम्रो रिएक्टिभ पावर चाहिन्छ। एक्टिभ पावर भनेको खास चाहिँ जुन सिस्टमको लोडले चाहिँ ड्र गर्ने पावर हो नि, जस्तो लाइट बल्बले चाहिँ लाइट बाल्नका लागि जुन पावर कन्ज्युम गर्छ त्यो एक्टिभ पावर हो फेरि है। एक्टिभ भनेको पी, रियल पावर। त्यसै गरी मोटर चाहिँ जुन घुम्छ पावर ड्र गरेर, त्यो गर्ने भनेको चाहिँ पी हो। क्युको काम भनेको चाहिँ जेनरली म्याग्नेटिक फिल्डहरू फ्लक्स चाहिँ क्रिएट गर्नका लागि युज हुने हो। अब यो दुइटाको चाहिँ अब सम भनौँ या यो दुइटाको चाहिँ अब हाम्रो एउटा कम्बिनेसन चाहिँ हाम्रो एपरेन्ट पावर एस भनेर भन्छ। सो पावर फ्याक्टर भनेको रियल पावर र एपरेन्ट पावरको चाहिँ हाम्रो रेसियोलाई चाहिँ पावर फ्याक्टर हामीले जेनरली भन्छौँ है। अब पावर फ्याक्टरलाई अर्को के भनेको छ? Cosine of phase difference between voltage and current. Cosine of phase difference between voltage and current, त्यो मैले अघि नै भनिसकेँ। भोल्टेज र करेन्ट बिचको जुन एङ्गल छ त्यस कोसाइन भ्यालुलाई, कस भ्यालुलाई चाहिँ हामीले पावर फ्याक्टर भनेर भन्ने हो। अब तपाईँको मानौँ पावर फ्याक्टर चाहिँ 0.8 आयो भन्नुको अर्थ के त? पावर फ्याक्टर त जेनरली कस्तो हुन्छ भने चाहिँ 0.8, 0.9 हुन्छ कि होइन हाम्रो सिस्टममा। सो पावर फ्याक्टर मानौँ 0.8 आयो भन्नुको अर्थ, पावर फ्याक्टर मानौँ 0.8 आयो भन्नुको अर्थ, यसको अर्थ के भयो भने 80% अफ the power चाहिँ युटिलाइज भयो भन्ने हो के। टोटल जुन सप्लाई पावर थियो त्यो सप्लाई पावरको 80% पावर चाहिँ हाम्रो युजफुल वर्कमा गयो, 80% मात्रै, बाँकी चाहिँ युजफुल पावरमा आएन। जति पठाएको थियो त्यसको 80% चाहिँ हाम्रो लोडमा चाहिँ युजफुल पावरको रूपमा आयो भनेपछि त्यसलाई हामीले के भन्छौँ? यो भनेको 0.8 पावर फ्याक्टर भयो। 1 आयो पावर फ्याक्टर भन्नुको अर्थ 100% चाहिँ हाम्रो जति पावर थियो त्यो पावर चाहिँ युटिलाइज भयो, त्यसलाई चाहिँ हामीले के भन्छौँ? युनिटी पावर फ्याक्टर भन्छौँ। यसको मतलब के भन्यो त? इलेक्ट्रिक पावर चाहिँ how efficiently use भइरहेको छ त्यो मेजर गर्ने काम भयो नि त पावर फ्याक्टरको। किनभने पावर फ्याक्टर 0.8 देखाउनु भनेको 80% पावर चाहिँ युटिलाइज भएको छ एफिसियन्टली भन्न खोजेको हो नि त है। अब रेजिस्टिभ सर्किटमा के हुन्छ? हाम्रो रेजिस्टिभ लोडमा पावर फ्याक्टर युनिटी हुन्छ, सो पुरै पावर चाहिँ युटिलाइज भएको छ भन्ने हो। तर अब इन्डक्टिभ लोडहरू आयो, जेनरली हाम्रो लोड के हुन्छ सिस्टममा? जेनरली इन्डक्टिभ लोड हुन्छ हाम्रो है। इन्डक्टिभ लोड हुने हुनाले के हुन्छ, त्यहाँ पावर फ्याक्टर चाहिँ 0.8, 0.9 ल्यागिङ हुन्छ। सो भनेको एफिसियन्टली पुरै चाहिँ युज भएको हुँदैन पावर भन्ने कुरा चाहिँ जनाउने हो कि त्यसले। ठिक छ, पावर फ्याक्टरको मेन कन्सेप्ट यो हो।
It can be also expressed as ratio of resistance to total impedance. यहाँ पावरको फर्ममा चाहिँ पावर फ्याक्टरलाई लिन सकियो। हेर्नु है, पावर फ्याक्टरको चाहिँ विभिन्न वेमा लेख्न सकिन्छ। पावर फ्याक्टरलाई चाहिँ पावरको फर्ममा लेख्न सकियो, रियल पावर र एपरेन्ट पावर भनेर। यो चाहिँ यसको युनिट हो। यसलाई भोल्ट एम्पियर पनि भन्न सकियो, वाट पनि भन्न सकियो, किलोवाट पनि भन्न सकियो, होइन? त्यो चाहिँ अब युनिट चाहिँ अब बढाउँदै जाने, घटाउँदै जाने, त्यो कुरा भयो। अर्को पावर फ्याक्टरको एउटा चाहिँ concept, cosine of angle between voltage and current, यो पनि पावर फ्याक्टर हो। अर्को पावर फ्याक्टर भनेको रेजिस्टेन्स बाई इम्पेडेन्स। अब यसलाई चाहिँ यही पावरको उसबाट चाहिँ कनेक्सन गर्न सकिन्छ। यो रेजिस्टेन्स भनेको चाहिँ यो पावर हो, रियल पावरले, किनभने रियल पावरले चाहिँ रियल पावरमा हुने लस भनेको त I square are loss हो नि त। यो I square are लसकोबाट आएको हो। अनि यो जेड भनेको I square Z हुन्छ। एपरेन्ट पावरमा यसरी बुझौँ कि जुन एपरेन्ट पावरमा चाहिँ यो एपरेन्ट पावर भनेको पी र क्यूको कम्बिनेसन हो है, पी र क्यूको कम्बिनेसन हो। सो अब यसलाई चाहिँ हाम्रो चाहिँ रेजिस्टेन्स इम्पेडेन्सको फर्ममा लियो भने यसलाई जेड मानेर यो पी भनेको रेजिस्टिभमा हुने लसेसहरू, पावर लस भयो भने एक्टिभ पावर लस भनेको चाहिँ आरको उसमा हुन्छ कि, अनि यो भनेको चाहिँ इम्पेडेन्स जेक्स एक्सको उसमा हुने हो क्यू भनेको चाहिँ। सो मैले भन्नु खोजेको एक्टिभ पावर जुन छ नि, एक्टिभ पावर चाहिँ फङ्सन अफ रेजिस्टर हुन्छ के। एक्टिभ पावर भनेको function of heat dissipating element भनौँ न, त्यो चाहिँ रेजिस्टर हो नि त। फङ्सन अफ रेजिस्टर चाहिँ एक्टिभ पावर हुन्छ। रिएक्टिभ पावर भनेको फङ्सन अफ रिएक्टेन्स हुन्छ र एपरेन्ट पावर भनेको फङ्सन अफ इम्पेडेन्स हुन्छ। सो यसै कुरालाई यो माथिकै पावरलाई चाहिँ रियल पावर चाहिँ फङ्सन अफ के हो, रेजिस्टर हो, त्यसैले यसलाई आरमा राख्न सकियो। एपरेन्ट पावर भनेको फङ्सन अफ के हो, इम्पेडेन्स हो, त्यसैले यसलाई चाहिँ हामीले जेडमा राखियो है। यसै फर्मुला यसलाई चाहिँ अलि चाहिँ मोडिफाई गरे मात्रै हो। अब पावर फ्याक्टर लिडिङ ल्यागिङ पनि हुनसक्छ। अब यो लिडिङ ल्यागिङ कसरी भयो भन्ने कुरा चाहिँ करेन्ट र भोल्टेजले चाहिँ कसले कसलाई लिड गरिरहेछ, कसले कसलाई ल्याग गरिरहेछ, त्यो आधारमा lagging power factor, leading power factor भनेर हुन्छ। जेनरली ल्यागिङ पावर फ्याक्टर कुन बेला हुन्छ भने चाहिँ हाम्रो लोडहरू इन्डक्टिभ छ है, इन्डक्टिभ लोडहरू छ। जस्तो हाम्रो मैले भने म्याक्सिमम् लोडहरू हाम्रो इन्डक्टिभ नेचरकै हुन्छ। सो मोटर र ट्रान्सफर्मरमा यसमा के गर्छ, करेन्टले भोल्टेजलाई ल्याग गर्छ, ठिक। किनभने अब जस्तो रेजिस्टिभ सर्किटमा के हुन्छ, रेजिस्टिभ सर्किटमा के हुन्छ, भोल्टेज जसरी जान्छ करेन्ट पनि सँगसँगै जान्छ रेजिस्टिभ सर्किटमा यसरी। तर अब ल्यागिङ सर्किटमा वा इन्डक्टिभ सर्किटमा के हुन्छ, भोल्टेज जसरी गयो करेन्ट पनि सँगै जाँदैन, केही ल्याग भएर जान्छ, यसरी केही अलिकति फरक डिरेक्सनमा यसरी जान्छ है। त्यस्तै क्यापासिटरमा के हुन्छ, करेन्टले भोल्टेजलाई लिड गर्छ, भोल्टेज जसरी गयो करेन्ट चाहिँ त्योभन्दा अलि अगाडि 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 जान्छ यसरी है। मैले भन्नुको अर्थ के हो भनेपछि ल्यागिङ र लिडिङ भन्ने कन्सेप्ट चाहिँ करेन्टले ल्याग गर्यो कि करेन्टले लिड गरेछ त्यसको आधारमा गर्ने हो। यदि करेन्टले भोल्टेजलाई ल्याग गरेको छ भनेपछि त्यो ल्यागिङ भयो, करेन्टले यदि भोल्टेजलाई लिड गरेको छ भनेपछि त्यो लिडिङ पावर फ्याक्टर भयो है। लिडिङ पावर फ्याक्टर भनेको क्यापासिटिभ लोडहरू, क्यापासिटिभ लोड भनेको क्यापासिटर ब्याङ्कहरू भयो, over corrected system, over excitation गरिएको सिस्टम छ भने त्यसमा भयो। सो बढी जस्तो हाम्रो लोड चाहिँ ल्यागिङ हुन्छ। त्यसैले तपाईँहरूले धेरै ठाउँमा देख्नु होला, जस्तो पावर फ्याक्टर चाहिँ 0.8 के भन्छ पछाडि 0.8 ल्याग भन्छ नि त, 0.8 ल्याग पावर फ्याक्टर भन्छ नि त। यो ल्याग भन्नुको अर्थ के हो भनेपछि करेन्टले भोल्टेजलाई चाहिँ ल्याग गरेको छ भन्ने कुरा हो है। यो कुरा भयो। जस्तो यहाँ हेर्नु त, यही पावरको, यहाँ पावरको लागि देखाएको थियो डायग्राम, पावर ट्रायङ्गल भनौँ, यहाँ चाहिँ ठ्याक्क त्यसैलाई चाहिँ इम्पेडेन्सको फर्ममा देखाएको छ नि त। आर भनेको के अरे पी भनेको फङ्सन अफ are हो नि त। यसै फर्मुलालाई चाहिँ यसले चाहिँ मोडिफाई गरेको हो कि यसरी। ठिक छ, यो चाहिँ पावर फ्याक्टरको बारेमा। अब लो पावर फ्याक्टर चाहिँ के कारणले हुन्छ भन्ने छ। पावर फ्याक्टर चाहिँ हामीले चाहिँ इम्प्रुभ गर्नुपर्छ कि हाई बनाउनु पर्छ भनेको वान बनाएको, वानको नजिक लैजानुपर्छ कि पावर फ्याक्टरलाई चाहिँ है, इम्प्रुभ गर्नु राम्रो। जस्तो लोड फ्याक्टर हामीले इम्प्रुभ गर्नुपर्छ भनेको थियौँ, त्यसैले पावर फ्याक्टर पनि हाई भएको राम्रो, हाई बनाउनु पर्छ यसलाई। अब लो पावर फ्याक्टर किन हुन्छ भन्यो भने जेनरली चाहिँ हाम्रो चाहिँ यो जुन हाम्रो लोडहरू हुन्छ, त्यो लोडहरू चाहिँ म्याक्सिमम् इन्डक्टिभ टाइपको लोडहरू हुन्छ। त्यो इन्डक्टिभ टाइपको लोडहरूमा यिनीहरूले करेन्ट चाहिँ ल्याग गर्छ भोल्टेजलाई। भनेको अर्थ के हो भने लो ल्यागिङ पावर फ्याक्टरमा अपरेट गर्छ कि तिनीहरू, पावर फ्याक्टर लोमै तिनीहरूले अपरेट गरेर हुन्छ। सो लो पावर फ्याक्टरको कज भनेको most of the AC motors are of induction type, जस्तो single phase, three phase induction मोटरहरू हुने भयो। यो मोटरहरूले चाहिँ अपरेट गर्ने भनेको लो ल्यागिङ पावर फ्याक्टरमा यिनीहरूले अपरेट गर्छ। जुन करेन्ट ड्र गर्छ त्यसले भोल्टेजलाई ल्याग गरेर आएको हुन्छ है। जेनरली चाहिँ के हुन्छ, 0.8 to 0.9 चाहिँ यिनीहरूको पावर फ्याक्टर भइरहेको हुन्छ। त्यस्तै किसिमले आर्क ल्याम्पहरू, इलेक्ट्रिक डिस्चार्ज ल्याम्पहरू, इन्डस्ट्रीमा हिटिङ फर्नेसेसहरू जुन युज भइरहेको हुन्छ, यिनीहरू लो ल्यागिङ पावर फ्याक्टरमै अपरेट गर्ने हुनाले चाहिँ हाम्रो सिस्टमको पावर फ्याक्टर लो भइरहेको हो। भन्नुको अर्थ हाम्रो जुन लोड छ, लोडै चाहिँ हाम्रो के भइरहेको छ भने तिनीहरू लो ल्यागिङ पावर फ्याक्टरमा अपरेट भइरहेको छ कि तिनीहरूले करेन्ट चाहिँ जुन ड्र गरिरहेको छ त्यसले भोल्टेजलाई ल्याग गरिरहेको छ, यिनीहरूले पावर फ्याक्टरै हाम्रो लोमा चाहिँ अपरेट गरिरहेको छ। सो मेन कज भनेको जुन हाम्रो लोडहरू छ, त्यो लोडहरू चाहिँ हाम्रो इन्डक्सन टाइपको हुनाले मोटरहरू, त्यस्तै किसिमले आर्क ल्याम्पहरू, यिनीहरूको कारणले चाहिँ हाम्रो पावर फ्याक्टर चाहिँ लो भइरहेको छ है। लो पावर फ्याक्टरको डिसएडभान्टेजेस के के? लो पावर फ्याक्टर भयो भने के बेफाइदा हुन्छ त हैन? त्यो कुराहरू लो फ्याक्टर लो के अरे पावर फ्याक्टर हुनुको डिसएडभान्टेजै हुने हो। हामीले हाई गर्नुपर्छ पावर फ्याक्टरलाई। अब के डिसएडभान्टेजेस हुन्छ भन्दा KVA rating of the equipment चाहिँ बढ्छ। अब यसलाई चाहिँ मैले जस्तो मैले यसलाई यसरी गरेँ है, पावर भनेको हाम्रो फर्मुला के थियो? पावर भनेको मैले थ्री फेजमा फर्मुला के थियो? √3 भिआई कस फाइ थियो नि, भिआई कस फाइ भन्ने थियो हो। यो कस फाइ भने के हो? पावर फ्याक्टर हो, ठिक छ। अब यो रिलेसनलाई मैले, यो पावर हो नि त थ्री फेजमा, अब यो रिलेसनलाई मैले के गरेँ भने यताउति गर्दा मैले यसलाई एरेन्ज गर्दा मैले करेन्टको भ्यालु निकालेँ। ल, करेन्टको भ्यालुलाई मैले निकाल्यो भने के हुन्छ यसबाट? Power divided by √3 अनि भी कस फाइ हुन्छ, राइट? यो रिलेसन आउँछ कि आउँदैन? करेन्टलाई मैले चाहिँ एरेन्ज गरेँ भने अब यहाँबाट यो रिलेसनबाट हेर्नु त, मानौ मैले गिभन एमाउन्टमा पावर पठाउनु छ, सर्टेन एमाउन्टमा मैले पावर पठाउनु छ, मानौ मैले 100 मेगावाटको पावर पठाउनु छ, गिभन भोल्टेजमा पठाउनु छ, मानौ 100 मेगावाटको पावर मैले 33 केबीमा पठाउनु छ है। अब यो √3 भने त कन्सट्यान्ट भयो, यसलाई केही भएन है। गिभन एमाउन्टमा मैले पावर पठाउनु छ गिभन भोल्टेजमा, भोल्टेज लेभलमा भनेपछि यसलाई चाहिँ अब गिभन भन्ने बित्तिकै कन्सट्यान्ट भयो नि त यी टर्महरू। अब यस्तो अवस्थामा के भयो त? अब करेन्टको रिलेसन पावर फ्याक्टरसँग के भयो? यो चाहिँ अलि उ भयो, करेन्टको रिलेसन चाहिँ पावर फ्याक्टरसँग इन्भर्स रिलेसन आयो। I inversely proportional to के भयो? पावर फ्याक्टर भयो, कस फाइ। करेन्ट चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के भयो? पावर फ्याक्टर भयो। सो यदि पावर फ्याक्टर लो भयो भने, हाम्रो पावर फ्याक्टर घट्यो भने के हुन्छ? करेन्ट चाहिँ बढ्छ। करेन्ट बढ्नु भनेको के हो? करेन्ट बढ्नु भनेको हाम्रो I square are loss हुनु हो। यहाँ हेर्नु त, करेन्ट मैले भने नि यहाँ मैले यो रिलेसनबाट अब के गर्न खोजिरहेको छु भनेपछि यहाँ हेर्नु त, करेन्ट बढ्यो कि पावर फ्याक्टर लो भयो भने, कम भयो भने यो मैले फर्मुला अनुसार गिभन पावर पठाउनलाई 100 मेगावाटको पावर पठाउनु छ 33 किलो भोल्टेज लेभलमा भने यदि हाम्रो पावर फ्याक्टर कम छ सिस्टमको भनेपछि बढी करेन्ट चाहिँदो रहेछ कि त्यो गिभन एमाउन्टमा पावर पठाउनका लागि गिभन भोल्टेजमा पठाउनु छ र यदि पावर फ्याक्टर लो छ भने हाम्रो करेन्ट बढी चाहिँदो रहेछ कि त्यही पावर पठाउनलाई, त्यही भोल्टेज लेभलमा पठाउनका लागि पावर फ्याक्टर यदि लो भइदियो भने बढी करेन्ट चाहिँ चाहिँदो रहेछ, ठिक छ।
अब यसलाई कसरी हेरौँ, अब करेन्टको रिलेसन त बढी आयो, करेन्ट बढी आयो भनेपछि पहिलो कुरा त हाम्रो लस बढी भयो, किनभने करेन्ट भनेको के अरे पावर लस भनेको त I square are हो, हो कि होइन? अनि थ्री फेजमा थ्री I square are, एउटा हाम्रो लस बढी भयो। अर्को कुरा कन्डक्टरको साइज बढ्यो। अब हाम्रो एउटा कुरा के बुझ्नुपर्छ भने कन्डक्टरको जुन साइज हुन्छ नि त्यो डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट हुन्छ कि। करेन्टको भ्यालु बढ्दै गयो भने साइज अफ कन्डक्टर पनि बढाउनु पर्छ कि। जस्तो मैले भनेको थिएँ भोल्टेजको चाहिँ हाम्रो रिलेसन इन्सुलेसनसँग हुन्छ। भोल्टेज लेभल बढाउँदै गयो, 33 केबीबाट मानौँ 60 केबीमा गयो, 132 केबीमा गयो भने भोल्टेजको इन्सुलेसन लेभल पनि बढाउँदै जानुपर्छ। सो भोल्टेजको रिलेसन इन्सुलेसनसँग हुने भयो, भोल्टेज बढाउँदै गयो भने इन्सुलेसन पनि थप्दै जानु पर्यो। करेन्टको रिलेसन चाहिँ साइज अफ the कन्डक्टरसँग हुन्छ कि। सो करेन्ट चाहिँ बढी एम्पियर बढी पठाउनु पर्यो भने साइज अफ कन्डक्टर पनि त्यही अनुसारले बढ्छ कि। सो यो रिलेसनबाट हेर्नु त पावर फ्याक्टर घट्दा त करेन्ट बढेछ नि त, करेन्ट बढ्नु भनेको लस पनि बढ्यो, साइज अफ the conductor पनि बढ्यो। ठिक छ, साइज अफ the conductor पनि बढ्यो। अब अर्को रिलेसन, अर्को कुरा यसैमा मैले यो ठिक छ नि, यो बुझ्नुभयो नि। पावर र पावरको फर्मुला थाहै छ, त्यसलाई करेन्ट र पावर फ्याक्टरको रिलेसन निकाल्ने कि है, करेन्ट र पावर फ्याक्टरको रिलेसन निकाल्ने हो हामीले। अब त्यसपछि मैले एउटा रिलेसन अर्को गर्न खोजेँ। के छ, बुझिएछ कि छैन? फिडब्याक के छ?
हजुर सर, बुझिरहेछ।
ठिक छ, सानो सानो कन्सेप्ट हो, यसै कन्सेप्टहरू अब एमसिक्यूमा चाहिँ तपाईँको धेरै ठुलो थ्योरी त्यस्तो आउँदैन, सानो कुरालाई चाहिँ अलि मोडिफाई गरेर दिने मात्रै हो। र यसलाई मैले अब अर्को तरिकाले गरेँ भने जस्तो पावर फ्याक्टर भनेको कस फाइ, पावर फ्याक्टर भनेको मैले के भनेको थिएँ, पावर फ्याक्टर भनेको माथिको फर्मुलाबाट हेऱ्यो भने एक्टिभ पावर भनेको थिएँ हो, वा रियल पावर भनेको थिएँ। रियल पावरको फर्मुला के अरे युनिट के हो, किलोवाट, ठिक छ, डिभाइडेड बाई एपरेन्ट पावर भनेको थिएँ मैले। एपरेन्ट पावर भनेको केभिए हो, केभिए हुन्छ नि त। यो एपरेन्ट पावरले खासमा काम गर्ने के हो त भन्दा यहाँ हेर्नु है, जस्तो मैले माथिको कुरा गर्दा जस्तो यो जुन रियल पावर छ डिभाइडेड बाई एपरेन्ट पावर हो नि त पावर फ्याक्टरको फर्मुला। रियल पावर भनेको चाहिँ कति पावर युज हुँदैछ वर्कमा भनेको जस्तो युजफुल वर्क गर्ने पावर हो कि यो वाट मिटरले मेजर गर्ने र युजफुल वर्कमा कन्भर्ट हुने पावर हो कि यो रियल पावर जति छ त्यति अनुसार काम गर्ने हो लोडले। जस्तो कुनै लाइट बाल्नको लागि बल्बले जति पावर लियो त्यो रियल पावर। एपरेन्ट पावर भनेको चाहिँ खासमा के का लागि युज हुन्छ भनेपछि यो कुनै पनि इक्विपमेन्टको चाहिँ साइज वा त्यसको रेटिङ चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ एपरेन्ट पावरले दिने हो कि। जस्तो पी भनेको रियल पावर भयो, यसले कति युजफुल वर्कमा यसले कन्भर्जन गर्ने भयो, यसको मेन काम भनेको है। त्यसपछि रिएक्टिभ पावर भनेको मैले फ्लक्सको रूपमा भनेको थिएँ, म्याग्नेटिक फिल्डका लागि चाहियो। र एपरेन्ट पावर भनेको जेनरली चाहिँ हाम्रो इक्विपमेन्टको साइज रेटिङ कति राख्ने भन्नका लागि चाहिने हो कि। जस्तो ट्रान्सफर्मरको रेटिङ कति केभिए राख्ने, जेनेरेटरको रेटिङ कति राख्ने, त्यो चाहिँ एपरेन्ट पावरबाट हामीले थाहा पाइने हो है। एपरेन्ट पावरले चाहिँ त्यो इक्विपमेन्टको रेटिङ गर्नका लागि चाहिँ हेल्प गर्छ। सो मैले यही रिलेसनलाई गर्न खोजेको, रियल पावर युनिट राखेँ kilowatt divided by apparent power. So अब यहाँबाट हेर्नु त, यहाँबाट के भयो भने केभिए, अब यसलाई पनि अलिकति मैले के गरेँ, मोडिफाई गरेँ, केभिए निकालेँ मैले। केभिए भनेको चाहिँ तपाईँको यसलाई गर्दा के हुन्छ, किलोवाट बाई पावर फ्याक्टर हुन्छ, kilowatt by power factor, kilowatt by power factor. अब यही रिलेसनलाई अब फेरि हेरौँ त, यो केभिए भनेको मैले भने एपरेन्ट पावर हो, यसले के का लागि युज हुन्छ, रेटिङ गर्नका लागि इक्विपमेन्टको। सो यही कन्सेप्टलाई यहाँ ल्याउनु खोजेको, large kVA rating of equipment भनेको के गिभन एमाउन्टमा पावर पठाउनु छ है, गिभन एमाउन्टमा पावर छ मानौँ भनेपछि केभिए र यसको रिलेसन के छ, इन्भर्स छ।
सो हाम्रो के भयो? पावर फ्याक्टर लो भयो भने केभिए रेटिङ हाई हुन्छ। केभिए हाई हुनु भनेको एपेरेन्ट पावर हाई भयो भने केभिए रेटिङ बढ्नु हो कि ठुलो साइजको चाहिन्छ। जस्तो मैले भन्न खोजेको, गिभन एमाउन्टमा पावरकै लागि पनि गिभन एमाउन्टमा पावर दिनु छ, होइन? गिभन एमाउन्टमा पावर दिनु छ भनेपछि हाम्रो पावर फ्याक्टर लो भयो भने त्यसको चाहिँ केभिए रेटिङ बढाउनु पर्छ, ठिक छ? यो रिलेसन मैले यहाँ अघि एउटा करेन्टको रिलेसन निकालेँ, अब चाहिँ यहाँबाट केभिए रेटिङको रिलेसन निकालेँ। इक्विपमेन्टको रेटिङ योबाट गरिने हो। सो यसको रिलेसन चाहिँ योसँग इन्भर्स छ हो। पावर फ्याक्टर कम भयो भने यसको रेटिङ बढाउनुपर्छ, इक्विपमेन्टको चाहिँ रेटिङ चाहिँ केभिए रेटिङ साइज बढ्ने भयो। अब सो यिनीहरू के भयो त? डिसएडभान्टेजेस भयो, लो पावर फ्याक्टरको डिसएडभान्टेजेस भयो है। पावर फ्याक्टर चाहिँ कम भयो भने के के बेफाइदा हुन्छ भन्ने कुरा। करेन्टको रिलेसन निकाल्दा यो दुइटालाई आइहाल्यो, होइन? अनि तपाईँको चाहिँ पावर फ्याक्टर र यो केभिएको निकाल्दा यो आइहाल्यो। भोल्टेज रेगुलेसन कम हुन्छ। भोल्टेज रेगुलेसन कम हुने बित्तिकै पावर लस भइहाल्यो। पावर लस भयो भने भोल्टेज ड्रपका कुराहरू आइहाल्यो, किनभने करेन्ट उसले गर्दा, त्यसले गर्दा अब भोल्टेज पनि हाम्रो रेगुलेसन भनेको ड्रपहरू बढी हुने भयो, ठिक छ? भोल्टेज ड्रपहरू बढी हुने भयो, त्यो कुरा भन्न खोजेको। सो अब पावर फ्याक्टरलाई इम्प्रुभ गर्नु पर्यो। पावर फ्याक्टरलाई इम्प्रुभ गर्नु पर्यो। अब पावर फ्याक्टर त बढाउनु पर्यो। सो पावर फ्याक्टर इम्प्रुभ गर्नका लागि के के युज हुन्छ भन्ने कुरा, एउटा हाम्रो क्यापासिटर युज गर्छौँ हामीले है। अर्को कुरा हाम्रो सिङ्क्रोनस कन्डेन्सर युज गर्छौँ र अर्को कुरा हाम्रो फेज एडभान्सर भन्ने चाहिँ युज गर्छ जेनरली चाहिँ पावर फ्याक्टर इम्प्रुभ गर्नका लागि। अब पावर फ्याक्टर त बढाउनु पऱ्यो, इम्प्रुभ गर्नु पऱ्यो। सो हाम्रो क्यापासिटर युज गऱ्यौँ भने, स्ट्याटिक क्यापासिटर युज गऱ्यौँ भने हामीले के भनेको थियौँ? लोडहरू जेनरली के हुन्छ? इन्डक्टिभ हुन्छ। लोडहरू हाम्रो के हुन्छ? इन्डक्टिभ हुन्छ। सो इन्डक्टिभ लोडमा के हुन्छ? करेन्ट चाहिँ ल्यागिङ करेन्ट आउँछ हो, करेन्ट ल्याग्स गर्छ भोल्टेजलाई। सो लोडले जुन चाहिँ हाम्रो चाहिँ ल्यागिङ करेन्ट ड्र गर्यो, त्यसले गर्दा हाम्रो पावर फ्याक्टर लो भइरहेको छ। सो अब के गर्नु पऱ्यो भने त्यही एमाउन्टमा लिडिङ पावर ड्र गर्ने कम्पोनेन्ट चाहियो, जसले गर्दा हाम्रो के हुन्छ, त्यो ल्यागिङ र त्यो ल्यागिङको कम्पोनेन्टलाई के गर्छ? ब्यालेन्स गर्छ या त्यसलाई चाहिँ कम्प्लिटली न्युट्रलाइज गर्छ वा केही पोर्सन चाहिँ उ गर्छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ पावर फ्याक्टरलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा हो। मेन कन्सेप्ट चाहिँ यसको यही हो। अब पावर फ्याक्टर करेक्सन, ठिक छ। आज यति नै गरौँ है, टाइम पनि भइसक्यो।
हुन्छ सर।
टाइम पनि भयो। फेरि यो अहिले यो सिद्धिने नै होइन पावर फ्याक्टर चाहिँ। यसलाई चाहिँ अलि डिटेलली पढ्नुपर्ने हुन्छ। त्यो हुनाले चाहिँ यो नेक्स्ट क्लासमा गरौँला है।
हस् सर।
ल, ओके।
सर।
हजुर।
एउटा क्वेसन सर, त्यो जुन ट्रान्सफर्मरको ट्याप चेन्जिङ हुन्छ नि सर।
हजुर।